नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग बिर्ख बहादुर रोकायाज्यू हुनुहुन्छ, जो चाहिँ नि धामी उपनामले चिनिनुहुन्छ। उहाँ चाहिँ नि मुगुको रारामा बस्नुहुन्छ। रारा जसको चाहिँ नि एकपल्ट जानै पर्छ भन्ने एउटा सपना हुन्छ रारा पुग्ने, त्यो एउटा सुन्दर ठाउँ, सुन्दर तालको वरिपरि उहाँ बस्नुहुन्छ र उहाँ बस्ने मात्रै होइन, त्यो सुन्दर तालसँग जोडिएको उहाँका धेरै कुराहरू पनि छन्। मैले उहाँलाई रारामै भेटेको थिएँ र कस्तो अचम्म लागेको थियो। सुरुमा कति मान्छेहरू चाहिँ उहाँसँग झुमिरहेको थियो, कुराकानी गरिरहेको थियो, अनि हाम्रो आँखा चाहिँ फेरि त्यस्तो मान्छेहरूसँग पर्छ कि को मान्छे रहेछ, किन यति साह्रो अरूभन्दा अलिकति उहाँ चाहिँ पपुलर भइरहेछ, यहाँ के रहेछ भन्ने जस्तो लागेको थियो। र हेर्दाखेरि चाहिँ नि जाँदाखेरि कुराकानी गर्दाखेरि दुईवटा कुरा रहेछ। एउटा चाहिँ उहाँ हात हेर्नुहुने रहेछ होइन, ज्योतिषको काम गर्ने, चिना हेर्ने भएपछि मान्छेले आफ्नो भविष्य हेर्न जसलाई पनि इच्छा भइहाल्छ, त्यो भविष्य देखाउन मेरो के हुन्छ, म कस्तो, मेरो कस्तो हुन्छ भनेर देखाउनेहरूको भिड रहेछ। एउटा चाहिँ हुन्छ नि त्यो अलिकति जमातहरू जमाउने रहेछ। र अर्को चाहिँ के त भन्दाखेरि जति बेला अधिराजकुमारी प्रेक्षा शाहको हेलिकप्टर दुर्घटना भएको थियो र त्यो हेलिकप्टर दुर्घटना हुँदाखेरिको पहिलो उद्धार गर्ने व्यक्ति पनि उहाँ नै हुनुहुँदो रहेछ। यस्तो व्यक्तित्वसँग कुराकानी गर्न पाउँदा आज हामीलाई खुसी लागेको छ। यहाँलाई धेरै धेरै स्वागत छ बिर्ख बहादुर रोकायाज्यू।
मेरो तर्फबाट नमस्कार।
होइन, मैले अब हजुरको बारेमा अलिकति जानेको कुरा, त्यहाँ देखेको कुरा मैले थोरै बताएँ, तर अब यहाँसँग यति धेरै अथाह ज्ञानको भण्डार छ, त्यो छोटो समयमै पनि कुराकानी गर्दाखेरि मलाई लागेको थियो।
हस्,
र अर्को चाहिँ अनुभव जुन चाहिँ नि वर्षौँदेखि त्यो क्षेत्रमा बसिरहनु भएको छ र हामीलाई चाहिँ कस्तो हुन्छ भने रारा भन्ने बित्तिकै एउटा सुन्दर ताल होइन, जसलाई लिएर राजा महेन्द्रले कविता नै लेख्नुभयो, स्वर्गकी अप्सरा रारा भनेर होइन। र त्यसपछि अर्को एउटा दुर्घटना भयो जहाँ चाहिँ नि प्रेक्षा राज्यलक्ष्मी देवी शाहको चाहिँ नि देहान्त भयो। अरू धेरै कुराहरू छन् जुन हामी कुराकानी गर्नेछौँ। अलिकति हामीलाई तपाईँको बारेमा बताइदिनु न।
मेरो नाम बिर्ख बहादुर रोकाया।
हजुर।
म 2023 सालमा जन्मेको र म 6 महिनाको टुहुरो भएको र मैले 10 वर्ष मेरो जिब्रो नफुटेर पढ्न नपाएको।
ए
पछि 17 वर्षको उमेरमा बुवाले मलाई विवाह गरिदिनु भयो। मैले 2 क्लास पढेको, त्यतिखेर 12 खडी भन्थे, 2 वर्ष 12 खडी र 2 वर्ष स्कुलमा पढेको हो।
हजुर।
जुन त्यतिखेर गोठालो हुँदा अनि अब यताउति गर्दा अब त्यही बेला त अशिक्षित थियो। रारा छाब्रो बस्ती उठेपछि हामी ओभानामा माछा परे जस्तै भइरहेका थियौँ।
ए भनेपछि राराको तालसँगै यहाँहरूको घर थियो, पछि गएर बस्ती उठाइयो।
होइन, त्यो नजिकै गाउँ थियो, हाम्रो गाउँ त त्यही नै हो, तर रारा छाब्रो मोरमा आदर्श गाउँ पञ्चायत थियो त्यतिखेर।
हजुर हजुर।
35 सालमा उठेपछि अब हामी त त्यहाँ त आधा घन्टा बाटो हो, त्यो गाउँ उठिसकेपछि हामी जस्तै ओभानामा माछा पर्छ त्यस्तै भएर हामी यता र उता उभइरहेको थियौँ, छटपटियौँ।
छटपटिनु भयो।
त्यसपछि अब त्यतिखेरको हाम्रो ब्याचको केटाहरू कसैले पनि पढ्न पाएनन्। पछि मेरै बुवाले स्कुल स्थापना गरिदिनु भयो मुर्मा गाउँमा। मुर्मा गाउँमा 3सम्म भयो। त्यसपछि मैले 8 वर्ष निकुञ्जको निःशुल्क भारी बोकेँ।
ए
निःशुल्क भारी बोकेपछि सबै वार्डेनहरूले मलाई एउटा माया गरे, दया मानेर मलाई निकुञ्जमा कर्मचारी भर्ना गरे।
भनेपछि भारी भनेको कहाँबाट, सदरमुकामबाट सामान?
जुम्लाको भारी मैले मुगु पुर्याएँ। त्यही बेला रारामा जाने कर्मचारीलाई खाना बस्न गाह्रो हुने, जुम्ला गएर सामान ल्याइदिने, कहिले जुम्लाको सामान मुगु फालिदिने, त्यसरी गरेँ।
हो
कहिले मिस्त्री काम पनि गरेँ। त्यो गर्दा गर्दै पछि मैले 8 वर्षपछि मलाई त्यही निकुञ्जमा जागिरी दिनुभयो।
हजुर।
मैले 16 वर्षसम्म जागिरी खाँदा मैले के सोच आयो भने जब मलाई 54 सालमा 52मा नियुक्ति भएँ, 54 सालमा मलाई सौरामा तालिम पठाउनु भयो महेन्द्र प्रकृति संरक्षण कोषमा।
ए
अनि मैले त्यहाँ तालिम गरिदेखेपछि मैले घान्द्रुमा गएर एउटा युथ मुनाल क्लब भन्ने संस्था देखेँ। पोखरामा औषधि 10 रुपियाँ पर्थ्यो, मुनाङ के अरे मुस्ताङ के अरे घान्द्रुमा जाँदाखेरि 8 रुपियाँ पर्थ्यो त्यही औषधिको।
ए ए
होइन, मैले त्यहाँ मलाई के आयो भने त्यहाँ देखेपछि यो गर्नुपर्छ भनेर मैले मुर्माटप युवा क्लब भनेर खोलेँ।
ए मुर्मामा।
मुर्मा मेरो गाउँमा खोलेँ। मैले त्यो खोलिसकेपछि मैले सुरुमा रारामा आउने पर्यटकहरूलाई सहज होला, बिरामीहरूलाई टाढा नजाओस् भनेर मैले हेल्पपोस्ट अहिले पनि सञ्चालन भएको छ। मैले आवासीय नेपालीहरू विदेशमा बस्नेले अनि एक प्लेट मोमो कम खाउँ, नेपालीलाई सहयोग गर भन्ने आह्वानमा रविन्द्र मिश्रसँग जोडिएँ। त्यहाँ त्यसपछि नेपालमा पनि हेल्प नेपाल नेटवर्क भन्ने संस्था,
ए रविन्द्र मिश्र जो चाहिँ नि पहिला पत्रकार हुनुहुन्थ्यो र अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता हुनुहुन्छ, उहाँ हो?
हजुर, उहाँ नै हो।
ए हजुर,
उहाँ बिबिसी बेलायतमा हुनुहुन्थ्यो, नेपालमा अरुण सिंह बस्नेत अहिले पनि छँदैछन्।
हो, बिबिसीमा काम गर्नुहुन्थ्यो।
उहाँसँगै गरेर अहिले मैले 21 वर्ष भयो मैले हेल्प पोस्ट चलाएको।
ए
अहिले मैले 21 वर्षमा 12वटा क्याम्प चलाएँ, ठुल्ठुलो Health camp.
हेल्थ क्याम्प।
अस्ति भर्खरै तिलगङ्गाबाट, आँखा अस्पताल तिलगङ्गाबाट चलाएँ, मनमनबाट, अनि यो टिचिङबाट, बिटबाट, यस्तै अब जति रारा घुम्न जान्छन् तिनीहरू डाक्टर गयो भने मैले डाक्टरले बरु खान बस्न दिने, बरु जनस्वास्थ्यबाट कहाँबाट औषधि मागेर मैले पनि क्याम्प चलाएँ। अनि यो ब्रिटिस आर्मी गोर्खा छ नि पोखरामा, उहाँबाट पनि मैले चलाएँ।
हजुर।
चलाउँदाखेरि त 12-24 जनालाई त मैले स्वास्थ्य भेन्डरी कृषिसम्म पनि यहाँ चितवनमा पढाउन लाएँ।
ए पहिला यहाँहरूको गाउँ चाहिँ गाउँ खाली चाहिँ किन गरेको थियो? निकुञ्जले खाली गर्यो?
निकुञ्जले के गर्यो भने पहिला हाम्रो गाउँ पनि उड्ने भनेर आएको हो। 2032 सालमा राष्ट्रिय निकुञ्ज भयो। 34 सालको राजपत्रमा, 35 सालमा उठ्यो, 34 सालको राजपत्रमा हाम्रो गाउँ उठायो भने त्यहाँ दाल तरकारी खान गाह्रो हुन्छ भनेर निकुञ्जले बाहिर पारिदियो।
ए मुर्मालाई।
बाहिर पारेपछि अनि हामी मुर्मालाई बाहिर पारेपछि अनि हाम्रो गाउँ निकुञ्जको नजिक छिमेकी पनि भयो, बाहिर पनि भयो। त्यो भएपछि हामी त्यहीँ नै एकदम त्यहीँ बस्यौँ। अहिले त
त्यो भनेको हाम्रो राराको तालबाट, रारा तालबाट चाहिँ कति कति हिँड्नुपर्छ?
हामी तालको किनाराबाट जम्मा 15 मिनट छ।
15 मिनट होइन?
हजुर,
कति चाहिँ नि घोडामा पनि जाने रहेछ, खच्चडहरूमा सामानहरू लाने रहेछ है।
घोडामै जान्छन्, घोडामै लान्छन्।
हजुर,
गुमडी जानलाई हामीले जाँदा 3 घन्टा, आउन 4 घन्टा लाग्छ।
भनेको मुगुको सदरमुकाम गमगढी।
मुगुको सदरमुकाम त्यो छ।
हजुर।
त्यो पछि मैले हेल्पर सुरु गरेदेखि अहिले हाम्रो गाउँमा 85वटा विद्यार्थी छन्, तर अहिले मावि छ एउटा, अहिले स्कुलमा मावि छ।
ए स्कुलमा।
नत्र खासै हो भने त 400-500 विद्यार्थी नभए त मावि नहुने हो। किन भौगोलिकको आधारले एउटा गाउँ नै एउटा वडा छ, अहिले नगरपालिकाभित्र परिरहेको छ। मतदाता जम्मै 240 जना मात्रै छन्।
ए
जनसङ्ख्या 350-400 छ हाम्रो गाउँमा।
हजुर
त्यस्तो भइरहेछ। तर अहिले हामीले त्यो सबैसँग परिचय गर्दै अब यहाँबाट धारा जाने त्यो बेला बस्ने ठाउँ थिएन, खाने ठाउँ थिएन। जब त्यो हुँदाखेरि सबैसँग परिचय हुँदाखेरि अहिले गाउँमा पनि केही सुधारिया छन्।
हजुर,
गाउँमा प्रत्येक घरमा टोयलेटको व्यवस्था भएको छ, सोलर छ, बत्ती छ। अहिले त पहिला त पुरै दियालो बालेर बस्ने हाम्रो चलन हो, तर अहिले त केही विकास भएको छ।
हो हो।
अहिले पछिल्लो पिरियडमा जुन गणतन्त्र आइसकेपछि फेरि ओभाना पानीकै ओभानामा परे जस्तै माछा जस्तै भइरहेछ।
ए किन नि?
अब प्रदेशले बजेट हाल्छ, ठेक्कापट्टा गर्छ, जनताले पाउँदैन। जनताले बाहिरबाट आफ्नो ठेकेदार कुल्ली लिन्छ। त्यो भएपछि जनताले त्यहाँको त रोजगारी त केही छैन। त्यो भएर अहिलेको परिस्थितिमा हजुर अस्ति धारा जाँदा पनि हेरिहाल्नुभयो, त्यो ठेकेदारले हामीले बनाएको भए 20 करोडमा त्यो धारा पिच हुन्थ्यो। अब ठेकेदारले 46 करोड लाउँदा पनि अझै पनि काम राम्रो छैन।
त्यो बाटो त कस्तो, त्यो कसरी खच्चड हिँड्छ, कसरी मान्छे हिँड्छ जस्तो भयो।
हो, त्यो बाटो अनि त्यसमा पनि सिमेन्ट हाल्यो भने त्यो गऱ्यो भने अब पुतलीहरू सबै मर्छन् किरा।
ए त्यो वरिपरि राराको वरिपरि जुन अहिले बाटो बनाएको छ नि, त्यो साइकलको लागि भनेर बनाएको बाटो होइन?
हजुर, साइकल ट्र्याक बनाएको छ। अब हामीले बाटो बनाउँदाखेरि वन मन्त्रालयले आइदेखि सम्पूर्ण गर भन्छ, निकुञ्जभित्र चलाउन पाउँदैन। निकुञ्जभित्र साइकल ट्र्याक गऱ्यो भने त एकदम अप्ठ्यारो पनि देखिरहेको कि त्योलाई त्यहीँको स्थानीय कल्चर अनुसार बनाउनु पर्थ्यो।
हो नि।
यो पिरियडमा लगभग यो गणतन्त्र आइसकेपछि मुरमा हाम्रै गाउँको 2 करोड 60 लाख फ्रिज गयो।
ए पैसा फ्रिज भयो बजेट।
फ्रिज गयो। मैले आफै आएर यो पर्यटन मन्त्रालयमा धनजय रेग्मी ऊ हुनुहुन्थ्यो, डिजी हुनुहुन्थ्यो, उहाँलाई भनेर उहाँसँग मैले पनि ताल पहिले सर्वे गरेँ।
हजुर।
म मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको अध्यक्ष हुँदाखेरि ताल फुट्ने सम्भावना सबैले हल्ला गरे। मैले उनीहरूलाई गरेर चाइनाको विश्वविद्यालय र नेपालको विश्वविद्यालय किर्तिपुरबाट यो भूगर्भ विभागबाटै मैले मान्छे लगेर त्यहाँ मैले एक महिना रिसर्च गर्दाखेरि ताल फुट्ने छैन भन्ने भयो, रिपोर्टमा आयो।
ए
त्यो हुँदाखेरि उनीहरूसँग परिचयको नाताले मैले पर्यटन बोर्डमा हालेँ, पैसा छैन भने अर्थमा खबर गर्नु, अर्थबाट 2 करोड हालिदिएँ। 2 करोड हाल्दाखेरि प्रदेशले 1 करोड फ्रिज हालिदिए, 1 करोड आफ्नो मान्छेले कार्यकर्तालाई विकास दिँदाखेरि त यो त एकदम नाजुक अवस्था स्थिति आइसक्यो। अब देशको स्थिति हेर्ने हो भने हामीले त के भने धार्मिकसँगै विकास पनि सँगै हुनुपर्छ। जब धार्मिक छैन तबसम्म विकास पनि छैन।
हजुर।
किनकि पहिला हामीले के गर्थ्यौँ भने बुवाले भनेको कुरा हामी सबै मान्थ्यौँ।
हो।
अहिले बुवाको भनेको कुरा हामी बाबु छोराले नमान्ने, अब श्रीमतीले भनेको कुरा बुढाले नमान्ने, घरको भनेको त गृहलक्ष्मी मन्त्री भनेको त परिवार हो नि, लक्ष्मी भने पनि परिवार नै हुन्। अब गृहमन्त्री भने पनि हाम्रो परिवारलाई सम्झाउनुपर्छ। अब अहिले परिवारलाई हामी दुःख दिने हेला गर्ने चलन आइसकेको छ। अलिकति केही भयो भने हाम्रो परिवार भन्ने, अलिकति त मम भयो भने यो परिवारै होइन भनेर अर्कोसँग विवाह गरिदिने, त्यो विकृति यो पछिल्लो लहरमा धेरै भइरहेको छ।
हजुर, अहिले हामी विकृतिको बारेमा फेरि हामी कुराकानी गरौँला होइन, अरू कुराहरू पनि गरौँला। अलिकति यहाँले चाहिँ त्यो रारामा सुरुमा डुङ्गाहरू जाने बेला, यहाँहरू त सानो सानो हुँदाको रारा र अहिलेको रारामा के फरक छ?
पहिले हेर्ने भने पहिला जताततै रङ्गीचङ्गी फुल फुलिया हुन्थ्यो रारामा, अनि माछा पनि त्यो खोलामा खोल्सामा जाने, अहिले माछा पनि घट्यो।
राराको वरिपरि
अनि अब अहिले धेरै वन जङ्गलहरू पनि नोक्सान भएको देखिन्छ। पहिलेको उसमा हेर्ने हो भने अहिले रारा त नाजुक अवस्था, किन मान्छेले रारा जाउँ जाउँ भन्छन्। रारा नै जाने हो भने हामीले त्यहाँको पहिला विकास गर्ने हो भने धार्मिकको जगेर्ना गर्नुपर्छ।
धर्मको त्यहाँको केही मन्दिरहरू पनि रहेछ नि त है।
मन्दिर 5वटा मन्दिर छन्, किनकि विश्वको 4वटा धाममध्ये छायानाथ जेठो धाम मुगुमै पर्छ, छायानाथ।
छायानाथ हो
अब किन मुक्तिनाथ र छायानाथ नेपालमा पर्छन् भने केदारनाथ र बद्रीनाथ इन्डिया पर्छन् भने अब छायानाथमा अब जान सकिँदैन।
हो।
अहिले त अलिअलि बाटो बनाएको छ नगरपालिकाले, सबै त्यहाँको गाउँपालिका गरेर। पहिलेको भनेको छायानाथको ठाकुरजीकोले बाण हानेर ताल निकास गरेको हजुर गएर देखिहाल्नुभयो। उता चट्टान ठुलो छ, त्यस्तोमा पानी खोलिएर गयो बगिरहेको छ भने उता पूर्वतिर एकदम होचो भागमा पनि त्यहाँ पानी गएको छैन, किन उतापट्टि त सदरमुकाम छ।
हो।
त्यो माथि एउटा ठाकुरनाथको बाण हानेको ढुङ्गा नै छ अहिले पनि।
ए,
त्यही बेला ठाकुरनाथ भनेर भगवान् शिवजी आएर त्यहाँ बाण हानेर पश्चिमतिर पानी फुटालेर गएपछि त्यहाँ तीर्थ हुन्छ भनेर त्यसरी त्यो ताल बनाएको भनेर किंवदन्ती पनि छ, ऐतिहासिक छ।
एउटा ऐतिहासिक ठाउँ भयो है।
अनि त्यहाँ रारा बस्तीमा पनि ठुलो पहिला धर्मकर्म हुन्थ्यो, अहिले छाउरो महादेव भए, रारामा दोफे भए, लागुडो र ठाकुरनाथ गरेर 5वटा तालकै छेउमै छेउमै मन्दिरहरू छन्, तालको किनारैभरि छन्। अब हामीले रारालाई साँच्चै नै पर्यटन विकास गर्ने हो र त्यहाँको जनतालाई आर्थिक उन्नति गर्ने हो भने धार्मिक सँगसँगै वन जङ्गलको पनि विकास गर्नुपर्छ।
संरक्षण गर्नु पर्यो होइन।
संरक्षण गर्यो भनेपछि
भनेपछि त्यो अनि त्यो डुङ्गाहरू यस्तो यस्तो पछि नै गयो हो। अहिले त धेरैवटा डुङ्गाहरू पनि छ होइन। पहिला पहिला कस्तो थियो? डुङ्गा त डुङ्गामै जाने होला, तर फरक डुङ्गा।
पहिला त डुङ्गा भन्ने चलाउने थिएँ म। 45 सालमा म अछाममा गएँ।
हजुर।
अछाममा भेडा पाल्न भनेर गएको मान्छे राकममा म आफै बोकेको हो।
ए
डुगामा दुईवटा डुगा जोडिएको थियो।
हजुर
अनि त्यो देखेर त्यो डुगामा रारामा पनि केही गर्न सकिन्छ भनेर मैले आएर म पछि निकुञ्जसँग मिलेर अनि निकुञ्जले अलिकति पैसा दिएर मैले त्यो काठको डुगा बनाएँ।
हजुर।
काठको डुगा बनाउँदै एउटा नहुने रहेछ, दुईवटा जोडेर बनाउँदाखेरि त्यसले लगभग 5-6 वर्ष काम चलाएँ। अनि पछि त्यसपछि पनि मैले 52 त्यही एउटा डुगा पनि मैले आफै बनाएको, त्यही पनि भएन।
एउटा मात्रै थियो त्यति बेला डुङ्गा?
एउटा डुगा पनि
रारामा पहिलोपल्ट डुङ्गा बनाउने मान्छे चाहिँ हजुरै हो?
म आफै हो, किनकि मैले यो राकममा डुगा नदीमा कर्णाली नदीमा देखेपछि रारामा पनि किन नहुनु भनेर मैले त्यसरी बनाएको। मैले निकुञ्जसँग कुरा राखेर पहिला त काठको जहाज बनाउँथेँ, काठै काठ किला ठोकेर डोरीले बाँधेर अब काठ सामान मात्रै उ गर्थे, मान्छे चलाउने केही थिएन
हजुर। ए, सामानहरू ओतिर परतिर लानु पर्यो भने।
गर्थे। पछि 52मा म नियुक्ति भएँ, त्यो 54मा मैले त्यो डुगा बनाएँ। डुगा बनाइसकेपछि 55मा पनि फेरि बनायौँ अर्को डुगा, दुईवटा डुगा बनायौँ। अनि जुन त्यही डुगा चलाएको थिएँ, चलाइरहेको थियो। पछि अनि एउटा कोठिया काठको मिस्त्री कालीगढ आएर अनि फेरि काठको डुगा पनि बनाए तिनीहरूले बनाए, अलि फरक फल्याक्कै जोडेर बनाए। हामीले त पुरै रुखकै जुन कर्णालीमा चलाउँछन् एउटै
सानो सानो डुङ्गा पहिला चाहिँ बनाउनु भयो। हजुर।
त्यही बनाइयो। त्यो बनाएपछि पछि मैले मिस्त्री काम पनि गर्थेँ। त्यसपछि मैले जब निकुञ्जको जागिरी छोडिसकेपछि मैले मध्यवर्तीमा आइसकेपछि अनि यो ऱ्याफ्टिङ बोर्डहरू मैले प्रत्येक सबै पर्यटनसँग को कोले सहयोग गर्छन् ती सबैसँग गुहारेपछि मैले राष्ट्रिय निकुञ्ज विभागमा निर्णय गरेर मैले त्यो डुगा ताल विकास समितिबाट एउटा डुगा लगेँ।
ए, ऱ्याफ्टिङ गर्नको लागि, ऱ्याफ्टिङ डुङ्गा भनौँ न, अहिले जुन हामी चढेर गयौँ होइन।
हजुर, त्यो जुन अहिले जुन त्यही डुगा लगेपछि अनि पर्यटन बोर्डले पनि पछि दुईवटा अरू हालिदिए।
हजुर।
अनि यो प्रदेश सरकारले पनि दुईवटा हाल्यो, अहिले त 6वटा डुगा छ।
अहिले 6वटा छ। ज्याकेटहरू पनि लाउने रहेछ। ज्याकेट चाहिँ कस्तो पुरानो भएको रहेछ, मलाई लागेको यो ज्याकेट चाहिँ फेर्न पर्ने रहेछ जस्तो लागेको थियो त्यहाँ चढ्दाखेरि।
ज्याकेट पुरानो त्यतिखेर अहिले ज्याकेटको लागि अब अलिकति अहिले त मैले के देखाएको छु भने डुगा पनि ठेक्का दिनुपर्छ कि जस्तो लागिरहेछ, किनकि राजस्व कम भयो, उठेन, राजस्व उठेन।
ए,
अब कर्मचारी मात्रै पाल्ने हो भने त फेरि मर्मत कसले गर्ने?
अब फेरि यसमा कसरी त्यसलाई उहाँ रारालाई चाहिँ कसरी सम्पन्न बनाउने भन्नेतिर हामी फेरि कुराकानी गरौँला। अब त्यस पछाडि के भयो त भन्दाखेरि जुन 2058 सालमा हेलिकप्टर दुर्घटना भयो होइन, त्यो एउटा धेरै दुःखद घटना भयो। त्यति बेलाको प्रत्यक्षदर्शी हजुर चाहिँ?
हजुर, 22 गते रारा महोत्सव हुँदै थियो।
हजुर।
मैले 5 गतेबाट काम सुरु गरेँ। मैले मचान बनाउँदै थिएँ अनि उनीहरूले आर्मीले मुन्चो बनाउनुहुन्थ्यो, सरकार सुवारी भएपछि भनेर काठकै मुन्चो बनाउनुहुन्थ्यो। पछि मलाई 10 गते दिनमा क्याप्टन हुनुहुन्थ्यो मानसिंह पेला भन्ने, उहाँ बडो भएर मेजर हुने, अब हामी त केही नहुने, अब निःशुल्क काम गरेको हिसाब नाताले भनेर काम गरेँ।
हजुर।
त्यो दिन मलाई दिनको दिन आएर त्यही किचिच गरिरहेको थिएँ। मैले बनाऊ भने मैले भने कि मेरो चार हात खुट्टा छैन, मेरो दुईवटा हात हो, हजुर त बढुवा हुनु होला, हामी त केही छैनौँ भनेर भने, छिटो बनाउनुहोस् भने मलाई एक्कासी त्यस्तो फिल्म भयो कि नसोचेको कुराहरू मुखबाट बाहिर बोकियो।
चाँडो बनाइदेऊ भनेर। ए
बोक्दाखेरि उहाँले सोधेको भए त्यसको निष्कर्ष हुन्थ्यो होला धार्मिक कुराले।
हजुर।
उहाँले केही भनिदिनु भएन। मैले भने कि अहिले सरकारको सवारी हुँदैन, राजदरबारमा खलबल पर्छ भनेपछि फेरि उहाँले ठ्याक्कै मुख बन्द गरिहाल्नुभयो। मैले जुन छाब्रे मन्दिर अगाडि ठ्याक्कै त्यस्तो नजर देखियो, नजर देखिसकेपछि मलाई त्यस्तो शब्द नै आयो।
ए, राजदरबारमै केही घटना हुन्छ भन्ने त्यस्तो खालको चाहिँ यहाँलाई आभासहरू जस्तो अथवा केही देखायो भनौँ न।
त्यस्तो शब्द आएपछि उहाँले केही भन्नु भएन।
हजुर।
म 15 गते काम सिद्ध्याएर घर फर्केँ। अनि मलाई 20 गते 22 गते 21 गते आउनु भनेको थियो अफिसले, तिमी 5-6 दिन घर बस आराम गर भनेको थियो। ठ्याक्कै मलाई
ए, त्यो बोलेको कारणले गर्दाखेरि उहाँहरूलाई बा यसलाई के भयो भन्ने पनि भयो होला।
होइन त्यो होइन, म काम गर्दै थिएँ, काम सिद्ध्याएपछि म 15 गते त काम सिद्ध्याएँ, मैले 10 गते बोलेको हो। अनि पछि 20 गते बिहान मलाई आर्मी पठाएर म घरमै थिएँ, दुईजना आर्मी आएर लगे
किनभने 19 गते त दरबार हत्याकाण्ड भयो।
भयो। भइसक्यो त तिमीले भन्यो थाहा हुँदा हुँदै किन भनेनौ भनेर मलाई भन्नुभयो। मैले भने कि होइन, यो तपाईँले त्यतिखेर सोधेको भए केही जवाब आउँथ्यो, तपाईँले फेरि सोध्नु भएन। अब मैले कुन बाणीले बोलियो, मैले बोल्नेमा त सधैँ बोल्थेँ, मलाई त्यो दिन अब कुनै कुनै शक्तिले बोलाएको हो, मैले यो यसरी मैले बोलेको त होइन।
बाढी चाहिँ ठ्याक्कै के आएको थियो हजुर?
त्यो जुन छाब्रो महादेव झलक्क देखिएपछि मलाई त्यस्तो शब्द आयो। अब हो, अहिले सरकारको सवारी हुन राजदरबार खलबल पर्छ भनेको यस्तो घटना हुन्छ।
दरबारमा केही हुन्छ अहिले उहाँ आउनुहुन्न भन्ने।
अब शब्द त अलिक फरक हुन्छ, हाम्रो दैविक बोल्ने शब्द र अघि पछि बोल्ने शब्द फरक हुन्छ।
त्योभन्दा अगाडि चाहिँ राजा रानी नै त्यहाँ जाने कार्यक्रम थियो।
उद्घाटनै राजाबाटै नहुने रारा महोत्सव
ए, रारा महोत्सवको उद्घाटन चाहिँ श्री 5 ए वीरेन्द्र सरकार।
जेठ 22 गते 58 सालको जेठ 22 गते हुने भनेर पुरै उ थियो।
हजुर।
अनि त्यसपछि सारेर असोज
ए, भनेपछि त्यो रारा महोत्सवको लागि मचान बनाउन चाहिँ हजुरहरूले त्यहाँ सबै तयारी गरिरहेको, जुन कुरा चाहिँ नि जेठ 22मा हुन पर्थ्यो होइन, हजुरको बाणी आयो 10 गते, दरबार हत्याकाण्ड भयो 19 गते,
मैले आफै घटाएको थिएँ। हो, 10 गते 19 गते 9 दिनपछि भयो। अनि त्यो
अनि 20 गते चाहिँ हजुरलाई चाहिँ आर्मीले बोलाएर लिएर गयो।
त थाहा हुँदा हुँदै हामीले किन खबर नगरे भनेर भने। मैले भने कि त्यो तपाईँले हजुरले बोल्नुहुन्थ्यो, सोधेको भए त्यसको जवाब आउँथ्यो, तपाईँले सोध्नु भएन भने त्यसपछि अनि केही कुरा भएन। पछि त्यही असोजमा फेरि त्यही महोत्सव फेरि असोजमा बनाएँ। असोजमा बनाइसक्यो,
जेठमा हुनुपर्ने महोत्सव चाहिँ असोजमा सर्यो।
असोजमा भयो। असोजपछि अनि कार्तिक 27 गते फेरि मलाई सपनामा त्यस्तो नराम्रो सङ्केत आयो, जुन पेसा
त्यसपछिको महोत्सवमा उद्घाटन कसले गर्यो?
शेरबहादुर देउवा
ए, प्रधानमन्त्रीको रूपमा उहाँले चाहिँ।
प्रधानमन्त्रीको रूपमा गर्नुभयो। कार्तिक 27 गते बिहान म गएको थिएँ धारामा, अन्त ठ्याक्कै पर आर्मीमा जाँदाखेरि अहिले सरकारको सवारी भएको छ, अहिले आउन पाइँदैन भनेर अनि हामीले रिटर्न गरिहालेँ।
ए, त्यति बेला प्रेक्षा सरकार चाहिँ त्यहाँ गइसकेको, त्यहाँ पुगिसकेको।
उहाँ त 1 घन्टा बस्नुभयो, नास्ता खाएर त पछि जानुभयो।
ए हजुर।
गइसकेपछि मैले भने कि आज 6वटा खसी आर्मीले काटे, 2टा खसी मैले निकुञ्जको बाघ भने मैले निकालेर यता ल्याएँ, अहिले 2जना जीवित छन् नि। अहिले पछि ऋषि खत्री जसब र मैले सपनामा देखेँ।
ए भनेको सपनामा त्यस्तो देख्नुभयो? के देख्नु भएको थियो एकपल्ट भनिदिनु त?
मैले सपनामा 6वटा खसी आर्मीले काटे, मैले दुईवटा हाम्रो निकुञ्जको भाग हो भनेर दुईवटा मैले खोसेर ल्याएँ, दुईवटा अहिले जीवित छन्।
खोसेर ल्याउनु भयो।
त्यो भएपछि त्यो कुरा गरिसकेपछि त्यहाँ हाम्रो निकुञ्जको हाकिमले भने तिम्रो सपना टिप्छ बाबु, तिमीले बोलेको कुरा पुग्छ, आज केही न केही हुन्छ भने।
ए
अनि पछि हामी सबैजना पर
त्यति बेला निकुञ्जको हाकिम को हुनुहुन्थ्यो?
जुम्लाको भरतलाल महत हुनुहुन्थ्यो, निमित्त हुनुहुन्थ्यो।
ए हजुर।
हुँदाखेरि उहाँले त्यही भन्नुभयो, उहाँ पनि अब धार्मिक मान्छे भए हुनाले पछि अनि हामीले उता आर्मीले जान नदिएनन्, नदिएपछि हामी फिर्ता भएर हाम्रो अफिस अगाडि त्यो जुन अस्ति कार्यक्रम गर्यो त्यो मुचान छ नि एउटा काठको, त्यहीँमा बसेर अनि कुरा गरिसकेपछि काठको तालके
हो हो। मचान भनेको चाहिँ त्यो चाहिँ राराको मचान, मेरो दर्शकहरूको लागि निकुञ्जको अफिस छ र त्यो अफिससँगै चाहिँ मचान छ एउटा ठुलो, त्यहाँ बसेर चाहिँ ओत्रो पत्रो हेर्न मिल्छ।
मिल्छ, त्यहाँ कुरा गरिरहेको थियौँ।
हजुर हजुर।
पछि त्यसपछि ठ्याक्कै त्यो हेलिकप्टर उडेको 15 मिनटमा दुर्घटना भयो।
ए त्यो मचानबाटै यहाँले देख्नुभयो कि हेलिकप्टर उड्यो आर्मीको?
हामी त्यहाँ बसेकै अनि ठ्याक्कै हेलिकप्टर उडेर पानीमा पङ्खाले छुयो, पङ्खाले
पहिला सुरुमा चाहिँ मचानमा बसिरहेको बेला हजुरहरूले त्यतै हेरिरहनु भएको थियो?
त्यही हामीले त्यहाँ आर्मी त्यहीँ हेरिरहेका थियौँ। अब त्यो कतिखेर जान्छन् भनेर अब तालमा गएर पछि सरकार पानी ल्याउनु भयो, पानी ल्याउन पानी भयो आफै जानुभयो।
आफै जानुभयो?
त्यसपछि आइसकेपछि त्यहाँ हेलिकप्टरमा उल्कन नसकेपछि 4जना आर्मीले उकाल्नु भयो बस्नको लागि।
ए हेलिकप्टरमा बस्नको लागि चाहिँ, किनभने यो त अलिकति ठुलो हुन्छ नि त त्यो त।
हाइट भएको हुनाले अलि त्यो माथि ऊ नहुँदा 4जना आर्मी लगाएर भित्र सबै हेरिरहेका छौँ।
सबै यहाँले हेरिरहनु भएको छ
अब मान्छेले भन्छन् कि अब हेलिकप्टर यस्तो खस्यो यो भयो भने होइन, त्यो सबै रचेका कुरा हुन, किन हामीले प्रत्यक्ष देखेका छौँ। त्यहाँभित्र गएर नास्ता खानुभयो, चिया खानुभयो, त्यसपछि अनि डोल्पा जाने क्रममा उहाँले त्यहाँबाट हेलिकप्टर उडेको 15 मिनटमै अनि बिच तालमा गएर खस्यो, माथि नै विस्फोटन भयो, तल पनि भएन।
भने। ए
त्यो विस्फोटन हुनु
आकाश भनेको कति नजिकबाट थियो कि अलिक टाढाबाटै थियो?
लगभग 25-30 फिट माथि नै हो
माथि नै विस्फोट भयो।
विस्फोट भयो। त्यो मैले इन्जिनियरलाई, बनाउने इन्जिनियरलाई पनि सोधेँ के भयो भनेर भन्दाखेरि तालमा पङ्खाले छोयो छोएन भनेर भन्दाखेरि छोएकै हो भने मैले, किन पहिला उड्दाखेरि त्यो पाइलटको अलिकति कमजोरी पनि थियो, पहिला पनि त्यो त्यहाँ आउँदाखेरि रारा मौसममा पनि उसले छेउछेउमै लग्थ्यो हेलिकप्टर, त्यो पङ्खाको हावाले त पानी माथि आउँदो रहेछ, पानी आउँदाखेरि त्यो पानी भित्र क्रस भएपछि त्यो भित्र अब त्यो पेट्रोलमा पस्यो कि अब त्यो केमा भयो, त्यसरी विस्फोटन भएको रहेछ।
ए तालमै छोयो।
पानी पस्यो भने त्यसरी हुँदो रहेछ।
ए अनि हेर्दा हेर्दै हेर्दा हेर्दै त्यो चाहिँ माथि नै क्रास भयो, त्यसपछि गयो।
त्यो भएपछि त्यसपछि अनि म त्यो हेलिकप्टर दुर्घटना हुँदा बित्तिकै म त्यहाँबाट दौडेर ओखरबोटमा पुगेँ। उता पर ओखरबोट छ नि हाम्रो गाउँतिर, त्यहाँ मैले काठको डुगा बनाएर त्यहाँ राखेको थियो।
हजुर। ए
त्यो डुगा लिएर हामी 4जना निकुञ्ज स्टाफ लागेर त्यो डुगा ठ्याक्कै 1.5 घन्टामा पुग्यौँ। हामी 2 बजे उद्धार गऱ्यौँ।
ए भनेपछि त्यो किनभने ठुलै छ नि त ताल है, त्यहाँबाट माथिसम्म जाँदाखेरि यहाँहरूलाई चाहिँ 1.5 घन्टा लाग्यो।
ताल ठुलै छ हो, अनि 1.5 घन्टा लाग्यो। त्यहाँ गइसकेपछि अनि हामीले पहिला सुरु पेछे सरकारले भेट्यौँ। मैले भने कि पेछे सरकारलाई नलगाउँ, अब त्यो त को महिला हुन् को के हुन् हामीलाई त थाहा भएन, लास देख्यो तर अहिले नलिउँ, जिउँदो मान्छेलाई उद्धार गरौँ भनेर अनि सादा सिंहलाई हामीले अनि हेलिकप्टर के अरे डुगामा हाल्यौँ। उनले हालिसकेपछि अनि आर्मीको डुगा लिएर उनीहरूले 10जना आर्मी गएका थिए, 12जना, उनीहरूले ऋषि खत्री जज साहबलाई, त्यति त मेजर रहेछन्, अहिले त पछि जज साहब रिटायर भयो, त्यतिखेर उनलाई उन त 32 मिटर पौडी खेलेर ओह्र आइसक्यो।
ए
त्यो माथि विस्फोटन हुँदाखेरि तिनीहरूले ठ्याक्कै तल डुब्नु पाएनन्।
कतिजना हुनुहुन्थ्यो त्यति बेला?
6जना
6जना होइन? 6जनामा। अनि प्रेक्षा सरकारको लास चाहिँ कस्तो कहाँनिर थियो?
तालमै उत्रिरहेको थियो, तर यो टाउको ठ्याक्कै यतिदेखि माथि क्रस भएको थियो।
तालमा यसरी उत्रि नै रहेको थियो?
पछि मैले शारदा दिदीलाई पनि सोधेँ के हो कसो भयो भनेर। पेछा सरकार उहाँ सेक्युरिटी भए, म कविता लेख्ने भएँ, हामी उठेका थियौँ, अरू बेल्ट बाँधेका सिधै तल खसिहाले। उहाँ त्यतिखेर उहाँ सदस्य सचिव रहेछन्, पेछा सरकार परिवार नियोजनको अध्यक्ष रहेछ पहिला, त्यो तिनीहरूसँग हो।
ए हो, परिवार नियोजन सङ्घको अध्यक्ष हो उहाँ पहिला।
त्यो भएर उनीहरू त्यहाँको त्यो राजदरबारमै उनीहरूको पहिलेदेखि लिङ्केज रहेछ।
आऊ जाऊ लिङ्केजेस भनेपछि त्यसमा चाहिँ 4जना चाहिँ त्यहीँ बितेको र 2जना चाहिँ उद्धार भएको है त्यसमा।
दुईजना उद्धार भयो। अब एकजनाको लास त यहाँ पुग्यो पेछा सरकारको, तिनवटा लास त त्यहीँ हेलिकप्टरबाटै तल खस्यो, तल गइसक्यो, भेटिएन।
हजुर। त्यो भेट्दै भेटिएन, धेरै पछिसम्म यहाँहरूले खोज्नुभयो है त्यो लासलाई?
पछि खोज्नुभन्दा पनि मैले पछि एउटा टाउको भेटाएँ फागुनतिर। मैले आर्मीले खबर गरेँ, आर्मीले हाम्रो हात होइन यो पुलिसलाई भन्दा अब सङ्कटकाल छ, पुलिस कोही आएनन्, नआएपछि त्यो टाउको फेरि लिएर मैले त्यहीतिरै छोडिदिएँ। 2 दिन त मैले बोकेँ त्यो टाउको, किनकि आफ्नो दाँतबाट चिन्छ नि मान्छेले। मासु केही थिएन, माछाले खाइसक्यो हुँदो, खालि टाउको मात्रै हड्डी थियो खप्पर।
आफैले लिनुभयो 2 दिन।
मैले त्यो बाटोमा लिएर उता गएँ। पछि यस्तो छ भनेर भन्दा त्यहीँ जहाँ थियो त्यहीँ छोड्नुहोस्। अब त्यो निकुञ्ज मेजरले पनि त्यही भने, अब उता हाम्रो निकुञ्ज वार्डेनले पनि त्यही भनेपछि त अब हामीले त्यो त गर्ने कुरा भएन।
हो थाहा भएन, किन त्यो हड्डी लिएको भए अब आफ्नो मान्छेको त चिन्न सकिन्छ नि दाँतबाट, पाइलटको हुनसक्छ, अरू कोही दानशाही हुनुहुन्थ्यो, एउटा बस्नेत भन्ने केटा थियो, केटा त हुँदै होइन त्यो केटा त अब के टाउको ठुलो थियो, ठुलो भएपछि कि दानशाही कि त त्यही हो ऊ मात्रै हुनुपर्छ पाइलटको।
कसको थियो थाहा पनि भएन। पाइलटको पनि हुनसक्छ अथवा अरूको पनि हुनसक्छ। तर पछि चाहिँ अब विभिन्न हल्लाहरू पनि फैलायो है प्रेक्षा।
हल्ला फैलाएपछि मैले त्यही नै भएको हो। किनकि खासै ठुलो तीर्थमा जाँदाखेरि वर्ष दिन नहुँदासम्म घरमा कुनै घटना भएको वर्ष दिनमा कहिले पनि जानु हुँदैन।
ए
यति याद गर्नु कि धर्मको शास्त्रमा अब भनेको भन्छन्, तर हामी त धर्मशास्त्र त्यति पढेका छैनौँ।
हजुर।
तर हामीले पुराना बुढापाकाबाट ऊ भएको धर्म हामीले वर्ष दिनमा कुनै शुभ कार्य गर्न पनि हुँदैन र कुनै तीर्थ व्रत जान पनि हुँदैन,
कुनै घटना घरमा भएको छ भने, त्यस्तो खालको कोही मरुमारु भएको छ भने त्यसको एक वर्षसम्म चाहिँ हामी तीर्थ नजाने।
जानु पर्दैन, किन हामीले अर्को नोक्सान हुन्छ।
त्यति बेला त दरबार हत्याकाण्ड भएको त कति पनि भएको थिएन नि त, जेठमा भएको थियो, 6 महिना मात्रै भएको थियो है।
6 महिना भयो, 6 महिना भएको थियो। 6 महिनामा रारामा जानु भनेको पनि एउटा ठुलो तीर्थ हो। तर अहिले मान्छेले रारा घुम्न जान्छन्, घुम्न जाने भएर त्यो खर्च गर्न मात्रै गइरहेका छन्। म त्यो भन्छु, रारामा गएर केही वरदान मागेर केही पितृ उद्धार गर्ने हो भने वैशाख माघमा र साउनमा जानुपर्छ।
ए
पितृ उद्धार गर्नलाई रारा तालमै जानुपर्छ। रारा तालको जल ल्याएर पितृलाई दिने हो भने त्यो पितृ नै मोक्ष हुन्छ, त्यति मान्यता छ।
ए
पितृ भएको मान्छेले घरमा साह्रै दुःख दियो ऊ भयो भने हामीले रारातालमा गएर त्यहाँको जल ल्याएर त्यसलाई चढायो भने धेरै शान्त हुन्छ।
भनेपछि त धार्मिक, ठुलो धार्मिक स्थल पो रहेछ त रारा त।
रारा त अब पहिले भन्थे उता मानसरोवर कैलाश भयो, रामसरोवर रामले तपस्या गरेकै नै रारा भन्छ।
तर हामी कहाँ त पर्यटन स्थल जस्तो मात्रै भएको छ नि अहिले त है।
अहिले पर्यटनलाई अब मात्रै माई खाने भाँडो भइरहेको छ। खासै त्यहाँको गर्ने भने मैले भनिहालेँ रारामा धार्मिकलाई अगाडि लिने अहिले जति हजुर त्यो छाउरो मन्दिरमा पुग्नुभयो भएन,
म जान पाएन।
त्यो मन्दिरमा हेर्नु होला जति घन्टाका नाम लेखेका छन् ती सबै कर्नेल र जनरल मात्रै छन्।
ए
त्यो क्याप्टन लप्टनले मेजरले चढाएका घन्टा हुन्
जो चाहिँ त्यहाँ काम गर्न जानुभयो उहाँहरूले चाहिँ नि।
हो। ती आएपछि ती सबै बुढो भएका छन् भनेपछि
भनेपछि अब अहिलेकोमा अलिकति हामी ब्याक भएर जाउँ है। जस्तो अब उद्धार भयो, प्रेक्षा सरकारको लास भेटियो होइन, त्यस पछाडि यहाँहरूले के गर्नुभयो?
हजुर
त्यो लासलाई ल्याएर आर्मी क्याम्पमै ल्याउनु भयो फेरि?
आर्मी क्याम्पमै बुझायौँ हामीले, आर्मी क्याम्पमा बुझायौँ। आर्मीबाट पछि हेलिकप्टर, आर्मीकै हेलिकप्टर गएर काठमाडौँ ल्याइयो। बेलुका 5 बजे ल्यायो,
यो बिहानको दुर्घटना भएको घटना चाहिँ कति बजी थियो?
11 बजे दिउँसो 11 बजेर 15 मिनट पछि भएको।
दिउँसो 11 बजे, बिहान 11 बजे।
अनि बेलुका 5 बजे हामीले लास निकालेर त्यहाँ राख्दा बित्तिकै पछि हेलिकप्टरमा यता ल्याइहाल्यो। सादा सिंहलाई त दिउँसो 2 4 बजे ल्याइहालेँ, उपचार भएर ऊ जिउँदै भएर यता ल्याइहालेँ।
किनभने उहाँको त उपचारको लागि भयो।
उहाँहरूलाई र हाम्रो ऋषि जज साहबलाई उहाँ सँगै ल्याएँ, उहाँ दुइटैलाई।
दुवैजना बाँच्नु पनि भयो।
अहिले जीवितै छन्, अहिले पनि छन्। अहिले हामी गए पनि भेट्न सक्छौँ यहीँ घरमै। अहिले उहाँ जीवितै हुनुहुन्छ।
हजुर।
उहाँले पनि धेरैचोटि भन्नुभयो, मलाई म भगवान्ले बचाएको होइन, मलाई बिर्खजीले बचाएको हो, तिमी नगएर उद्धार नगरेको भए म त्यहीँ गइहाल्थेँ भनेर अहिले पनि भन्नुहुन्छ। अहिले म भेट्छु, मलाई भाइ भन्नुहुन्छ।
हजुर।
अहिले उहाँ घरमै हुन्छन्, यताउति जानुहुन्न।
त्यस पछाडि यहाँसँग राजपरिवारको सदस्यहरू कसैको भेटघाट भयो?
म त 53 सालमै नै दरबारसँग लिङ्केज भएको।
ए
53 सालमा म 52 सालमा निकुञ्ज जाहेरी भएँ। 53 सालमा दिपेन्द्र र श्रुति रारामै पुग्नुभयो।
ए
रारा हुँदाखेरि ऊ गाउँको सबै जुन त्यो मान्छेलाई मिलाउने कसरी गर्ने सहयोग गर्ने भने त्यो सबै आर्मी क्याप्टन हुनुहुन्थ्यो, बासु अधिकारी भन्ने।
हजुर।
उहाँले सबै जम्मा मलाई दिनुभएको थियो। गाउँमा कसरी लाइन लाउने, कसरी स्वागत गर्ने भनेर सबै मलाई जम्मा दिनुभएको थियो। पछि हाम्रो त्यहाँदेखि लिङ्केज त भएको हो।
भनेपछि दिपेन्द्र र श्रुति सरकारहरू चाहिँ कति बजे, मतलब कति समय बस्नुभयो त्यहाँ
दिपेन्द्र उहाँ त जुम्लाबाट जानुभयो, जुम्लाबाटै हिँडेर जानुभयो, हिँडेरै जुम्ला फर्कनुभयो।
दुवैजना?
हजुर, एक रात त निकुञ्जमा बास गर्नुभयो, एक रात होइन, अनि एक रात गोरुसेना बस्नुभयो।
ए हेलिकप्टरमा गएको होइन?
अनि हामी कहाँ आएर हाम्रो तल होटल छ हाम्रो एकजनाको, त्यही होटलमा उहाँले त्यहीँ खाना खानुभयो। त्यहीँ बसेर लगभग 3-4 घन्टा बिताएर त्यहाँबाट गोरुसेना पोस्ट जानुभयो। गोरुसेना पनि आर्मी थिए, आर्मी पोस्ट, त्यहाँबाट जुम्ला हुँदै फर्क्यो।
हजुर। यहाँहरूले स्वागत गर्ने सबै तयारीहरू मिलाउनु भयो होइन?
त्यो हो हजुर। त्यो भइसकेपछि पछि 58 साल भएपछि मैले 60 सालमा मलाई दरबारमा बोलाइयो।
ए यो हत्या भइसकेपछिको हत्याकाण्ड र प्रेक्षा सरकारको दुर्घटना पनि भइसकेपछिको कुरा।
पछि म बोलाएर
भनेको ज्ञानेन्द्र सरकारले?
मलाई सीतासमाले बोलायो, धीरेन्द्र
ए, सीतासमा भनेपछि धीरेन्द्र सरकार र प्रेक्षा सरकारको छोरी।
छोरीले बोलायो। बोलाइसकेपछि त्यो मिडियामा आइसकेपछि फेरि मलाई पारस सरकारले बोलायो। अब यो त यो हो भनेर अब हामी त जे देख्यौँ त्यही बोल्यौँ। अब बोलिसकेपछि अनि मैले दुईचोटि ज्ञानेन्द्र सरकारसँग पनि भेट भयो, अनि दुईचोटि पारस सरकारसँग भेट भयो।
हजुर हजुर।
त्यो भइसकेपछि पछि म प्रायः मिडियामा बढी आया हुनाले अनि मैले जागिर त्यसै कारणले पनि छोडेको, किनभने म त 20 वर्ष रिटायर हुन्थेँ, म 16 वर्षमै छोडेँ। मलाई 64मा एमालेका केटाहरूले मलाई छुरी हाने, राजावादी हो कि माओवादी हो भनेर।
ए ए,
त्यो भएपछि अनि मैले यो ठाउँमा बस्नु ठिक छैन भनेर मैले जागिर छोडेँ।
जागिरै छोड्नु पर्यो है, सही कुरा बोल्दाखेरि जागिरै छोड्नु मतलब जस्ताको तस।
किनकि पहिले मलाई त के भने पहिला म धेरै कार्यक्रम गरेँ, यता आर्मीले पनि राजावादी भनिदिने, अनि के अरे माओवादी भनिदिने, माओवादीले राजावादी भनिदिने, दुवै ठाउँबाट चेपो पाउँदाखेरि पछि शान्ति हुँदा भइसकेपछि मलाई बढी चेपिसकेपछि मैले कसैको जागिर खाएर बस्दिनँ भन्ने भयो।
अप्ठ्यारो अवस्था। हजुर। शाहजादी सीतासमा जो चाहिँ नि प्रेक्षा सरकार र धीरेन्द्र सरकारको छोरी होइन, जसले बोलाउनु भयो, के कुरा सोध्नुभयो उहाँले?
छोरी उहाँले अब के हो कसो भन्नुभयो, कसरी घटना भयो के भयो भनेर मैले सबै त्यही
मेरो आमालाई के भएको थियो भनेर।
जुन मैले कुरा देखेको थिएँ त्यही कुरा भनेपछि अनि उहाँले केही कुरा गर्नु भएन। त्यसपछि उहाँ पनि रारा जानुभयो।
ए, त्यही अब घटनापछि जानुभयो, मतलब यहाँसँग भेटघाटपछि जानुभयो।
भेट भइसकेपछि पछि लगभग उहाँ त 71-72मा जानुभयो, पछि नै हो, एकै सितासमा जानुभयो।
को को जानुभयो उहाँ? एक्लै जानुभयो?
अरू त गयो होला नि, तर राजपरिवारबाट उहाँ मात्रै जानुभयो।
सायद उहाँलाई आफ्नो आमाको के भएको थियो, कस्तो ठाउँमा घटना भएको थियो भन्ने हेर्न मन थियो होला नि त।
हो त्यही भयो, त्यही हो। हेर्नु म ठ्याक्कै यहाँ काठमाडौँ आएको बेला जानुभएछ, पछि मलाई खोजी गरिरहेको थियो अरे कहाँ छन् भनेर।
ए, त्यो चाहिँ भेट भएन।
अब म यता भए हुनाले भेट भएन।
अनि पारस सरकारसँग चाहिँ के कुरा भयो?
पारस सरकारसँग त त्यही हो, त्यही कुरा भयो, अरू केही कुरा भएन। पुरस्कार कति लिने भन्ने कुरा गर्नुभएको थियो। मैले पुरस्कार मलाई चाहिँदैन, मलाई विकास चाहिन्छ भने मैले पुरस्कार दियो भने म व्यक्तिलाई हो, पुरस्कार चाहिँदैन भनेपछि 1 करोड 60 लाख 63मा हालिदिनु भयो।
ए ए, केमा हाल्नुभयो त्यो चाहिँ?
त्यो मैले श्री 5 ऐश्वर्य स्वास्थ्य उपचार सहायता कोष भनेर यो पेसा सरकारको यो समाज कल्याणको शाखा नै म खोलेँ।
ए, अहिले पनि छ यो?
अहिले राष्ट्रिय स्वास्थ्य कोष भइरहेछ।
हजुर।
अहिले पछि बिचमा माओवादी को को भए, अब अहिले फेरि मलाई सभापति बनाएर त्यसको इन्चार्ज बनाएर अहिले म
ए, पहिला चाहिँ प्रेक्षा कोष भन्ने नै थियो, उहाँहरूले नाम चाहिँ उहाँहरूले परिवर्तन गर्न लाग्यो होला।
हजुर यो अहिले यो ऊ आइसकेपछि गणतन्त्र आइसकेपछि परिवर्तन भएको समाज कल्याण
तर यहाँले चाहिँ नि खास सुरु भएको चाहिँ पारस, युवराज पारसले, तत्कालीन युवराज पारसले पैसा दिएर सुरु भएको।
हो। हजुर, पैसा उहाँले दिएको त्यो पैसा हामीले 1 रुपियाँ चलाउन पाएनौँ, सबै फेरि जाले। जुन हामीले 60 लाख थियो, मैले रारामा पेसा सरकारको शालिग बनाउने, एउटा आवासीय वीरेन्द्र आवासीय मावि स्कुल बनाइदिने हाम्रै गाउँमा, अहिले मावि त भयो, अनि त्यो मठ मन्दिरहरू बनाउने भनेर अब त्यतिखेर 1 करोड 60 लाख भनेको त धेरै हो।
1 करोड कति थियो? हजुर।
जीविस गयो, जीविस गइसक्यो।
ठुलै पैसा हो नि।
जीविसमा अब मैले जुनलाई ऊ गरेँ, मलाई सभापति हो भन्थे सरकारबाट, मैले हुन्न, म राजनीति गर्दैन भनेर मैले अर्को मान्छेलाई दिएँ। त्यो उही मान्छेले त्यो अलिकति बदनाम गरेर ऊ पछि 63मा राजा अन्त्य भएपछि उनीहरू भागाभाग भएपछि त्यो बजेटै फ्रिज गयो,
भनेपछि त्यो पैसालाई कुनै उपयोगै गर्न पाइएन होइन, जुन उहाँले व्यक्तिगत रूपमा नै हाल्नु भएको थियो होला नि त, सरकारले नभइकन होइन, भनौँ न युवराज पारसले नै आफ्नो इनिसिएसनबाट राख्नुभएको पैसा।
उपयोग गर्न पाइएन। होइन हो
अनि त्यस पछाडि पछि फेरि 62 सालमा चाहिँ यहाँले ज्ञानेन्द्र सरकारसँग भेटघाट भयो यहाँको।
62मा भयो, 61मा पनि भयो मेरो। म त पछि प्रायः जसो यहाँ काठमाडौँमा कोही सवारी भयो भने मलाई स्वास्थ्य समितिमै नाम आउँथ्यो।
ए ए
हाम्रो इन्दिरा मल्ल हुनुहुन्थ्यो नि अहिले शान्तकुमार जज साहबको बुढी, उहाँको माउली हाम्रो रारा हुँदाखेरि म दिदी भन्थेँ, उहाँले भाइ भन्नुहुन्थ्यो।
हजुर हजुर
उहाँ अब दरबारकै एटिसी, वीरेन्द्र राजाको एटिसी भए हुनाले मलाई त्यहाँसम्म पुर्याउने पनि उहाँकै हात हो, दरबारसम्म पुर्याउने।
हजुर। ए हजुर। अनि ज्ञान सरकारले चाहिँ के कुरा
गणेश सरकारले अब त त्यो अरू कुरा के गर्नु भएन, अब सबै कुरा पहिले भइसक्यो, अब त्यही हो, अरू त्यही नमस्कार भन्ने काम भयो। त्यही दसैँ परिचय हो त्यो भयो।
भेटघाट एउटा उहाँहरूलाई एटलिस्ट लास्ट त भेटिदियो नि भन्ने पनि भयो नि त है,
पछि मैले जे भएको कुरा गर्दाखेरि के उहाँलाई पनि झुट्टा आरोप पनि एउटा लागेको थियो, त्यो पनि महसुस भयो भने होइन रहेछ भन्ने उहाँलाई पनि महसुस भयो।
लागेको थियो नि त।
उहाँको छोरीसँग पनि भयो।
अब त्यस पछाडि त्यति बेलाको त्यो घटना, त्योभन्दा अगाडि कुनै दुर्घटना त्यस्तो दरबार रारामा कुनै त्यस्तो केही घटना?
घटना त धेरै भइरहेछ। अब धेरै रारामा खासै नागदेवता छन्, त्यो पूजा भएन भने अहिलेसम्म लगभग 22-23 जना घटना भइसक्यो तालमा मरेका मान्छेहरूको।
ए मान्छेहरू कसरी डुङ्गामा जाँदै गर्दा?
होइन, कोही हाम फाल्छन्, अब कोही त्यसै त्यहाँ गएर चिप्लिएर मरेका हुन्छन्, कोही त्यस्तो हुन्छ। पहिला रारा बस्ती हुँदाखेरि ठकुरीले पूजा गर्थे नागको, अब अहिले क्षेत्रीहरूले प्रायः पूजा गर्न छोडिसके।
हजुर।
त्यस्तो त्यहाँ त अहिले पनि भइरहेछ। किन हामीले 63मा रारा महोत्सव गरे। अस्ति मैले जुन हजुर जाँदा मैले भने कि यहाँ यो रारा जलवायु सम्मेलन गर्ने हो भने पहिला क्षमा पूजा गरौँ भनेर मैले आफै बोले हो नि।
हो
बोल्दाखेरि क्षमा पूजा गर्दाखेरि त्यही दिनै पानी आयो।
हो।
हजुरले नै चकित पार्नुभयो नि। अब एकदम मौसम क्लियर छ, 81 राति बादल आएर पानी आउनु भने त अचम्म हो नि।
त्यो अलि अचम्मै भएको थियो त्यति बेला।
हो, त्यस्तै रारा मौसम 63मा हुँदा पनि वनको ठुलो क्षति भयो, हजुरलाई थाहै होला।
हजुर। ए
हाम्रो यो वन मन्त्री, वन डिजीहरू पूर्व हेलिकप्टर दोलखा पूर्व ओखलढुङ्गामा हेलिकप्टर दुर्घटना हुँदाखेरि कतिजना गयो नि, 21-22 जना।
ए हजुर हजुर हो।
अनि 72मा जलवायु सम्मेलन गरे। जलवायु सम्मेलन गर्दा रारा ताल पानी सुक्यो भनेर न्युजै आयो, पुरै तालै पानी सुक्यो भनेर न्युजै आयो नि,
त्यस्तो भएको थियो
न्युजै अहिले आयो नि। त्यतिखेर पानी त पुरै तल जाने पानी त ठाउँमै सुक्यो नि, पुलभन्दा तलको ताल त सुकेन, त तालमा त केही घट्यो, तर ओभर पानी त सबै सुक्यो नि।
होइन? कम भएको थियो पानी?
त्यो भए हुनाले रारामा केही काम गर्ने हो भने पहिला पहिला त्यहाँको पूजा नगरेरसम्म अगाडि बढ्न केही गरी सकिँदैन।
पहिला नै पूजा गर्ने? मैले एउटा सुनेको कति सत्य हो थाहा छैन होइन, त्यो रारामा चाहिँ जुन प्लेनहरू उडाउँछ नि अहिले पनि त्यहाँ ठ्याक्क हामी त प्लेन यसरी घुमेर जानुपर्ने रहेछ नि त एयरपोर्टमा पुग्नलाई, अनि त्यो पाइलटहरूले चाहिँ त्यो राराले खिच्छ भनेर हेर्दैन अरे कि तलतिर भन्दो रहेछ क्या।
हो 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 हो,
कतिपय हाम्रो पुरानो पहिला चलाउनु भएको पाइलटहरूले पनि भन्नुभयो हेर्दैन है।
त्यो लिन मान्दैनन्। कोहीले मान्छेले हामीले तालै हेर्छौँ भने पनि तर उसले छेउछेउ बिच तालमा कहिले पनि लिँदैन, छेउछेउमा लिन्छन्, बिच तालमा लिँदैनन्।
त्यताबाट चाहिँ नगर्ने रहेछ र तल हेर्न पनि उहाँहरूले चाहिँ हेर्दैन अरे क्या, हतपत हेर्दैन र अरू पाइलटहरूलाई पनि त्यता नहेर भन्ने खालको त्यस्तो एउटा
गाह्रो छ। अब त्यो त तालको रङ पनि दिनमा 3-4 किसिमको फरिन्छ।
त्यो एउटा मलाई अचम्म लाग्यो हजुर, किनभने त्यो त कस्तो पानीको रङ परिवर्तन हुने के, घरि सेतो हुँदो रहेछ, घरि निलो, घरि कालो, कालो त होइन तर डार्क के, अलिकति निलो पनि अलिकति डार्क निलो त्यस्तो हुँदो रहेछ।
त्यस्तो हुन्छ पहिले त्यही हो।
पहिल्यैदेखि त्यस्तै हो?
अनि देशमा केही हुन्छ भने सङ्केत पनि दिन्छ।
ए कसरी
देशमा राम्रो लक्ष्य छ भने पनि सङ्केत दिन्छ, नराम्रो लक्ष्य भए पनि सङ्केत दिन्छ राराले।
राराले? जस्तै केही उदाहरणहरू, केही घटनाहरू छ त्यस्तै?
त्यो स्वयं के छ भने जुन महेन्द्र राजाले राराकी अप्सरा भन्छ, अप्सरा भनेको त्यहाँ कुमारी नै र कुमार भन्छन् अहिले बुढापाकाहरूले।
हो।
त्यो तालमा माघको महिना र साउनको महिना, साउनको महिना आकाश जान्छन्, माथि जान्छन्, माघको महिना माथिबाट तल आउँछ।
कुमार र कुमारी।
त्यो कस्तो हुन्छ नि, बादल नै भन्न घुमेको ऊ आउँछ माथिबाट साटो, तल आइसकेपछि छ्याप्पै पुरै 81 बादल हुन्छ, त्यस्तो हुन्छ।
ए
अनि यो साउनको महिना के हुन्छ भने पानी परेन भने त्यहाँबाट भन्न घुमेर आकाशमा जाँदा जाँदै बिचमा गयो भने पुरै त्यो जताततै पानी आया देखिन्छ। त्यो पानीको जुन ऊ हावा लागेपछि कुनै ठाउँमा हावाले घुमाएर लिन्छ नि, हो त्यस्तो एउटा त्यहाँ माथि गएको देखिन्छ। माथिबाट आगोको ज्वाला जस्तो त्यो तालमा आउँछ माघको महिना। र प्रत्येक वर्ष अहिले
ए प्रत्येक वर्ष? ए विशेष घटनाहरू हुनुपर्दा?
विषय घटना भने त्यो माथिबाट त्यतिखेर हामीले पूजा गरेर त्यसलाई केही गर्न सके राम्रो हुन्थ्यो होला। किनभने एकजना त्यहाँ बाबाजी बस्नुहुन्थ्यो, मैले त एकचोटि मात्रै देखेँ माथि गएको। त्यो माथि गएको देखि अहिले देशमा धेरै आतङ्क भइरहेको छ।
ए यहाँले आफैले देख्नुभयो?
मैले आफै देखेको रात के अरे बिहान 8-9 बजीतिर हो।
कस्तो थियो त्यो घटना?
त्यो भन्नलाई एकदम मौसम ऊ थियो, अलिअलि बादल थियो, मौसम त सफा थियो।
हजुर हजुर।
अनि त्यहाँ तालमा सधैँ बादल पुरै ताल सेतो भइरहेको थियो। त्यति बेला ठ्याक्कै हावा लाग्यो, त्यो हावा लागेपछि बिच तालबाट एउटा भमरा जस्तै माथि उडेर गयो। उडेर गइसकेपछि माथि आधा आकाशमा पुग्दा बित्तिकै पुरै पानी आयो।
ए
पानी आयो, पानी आइसकेपछि लगभग धेरै पानी पऱ्यो पुरै। त्यो जुन बाढी पहिरो भयो नि एकचोटि मुगुमा धेरै भयो भनेर हल्ला आएको थियो नि, हो त्यही बखत नै हो।
हो।
त्यहाँदेखि मैले अहिले देखेको छैन, मैले देखेको त्यही हो। एकजना बाबा त्यहाँ बस्नुहुन्थ्यो, माथिबाट तल आयो भने धेरै राम्रो रे,
बाबाले भने।
जुन रारामा आएर बस्यो भने एकदम राम्रो, माथि गयो भने अलिकति नराम्रो हुन्छ भनेर उहाँले भन्नुभएको थियो। मैले माथि गएको देखेँ,
किनभने उहाँ त वर्षौँदेखि बस्नुभयो होइन।
वर्षौँदेखि बस्नुभयो, अनाज पनि एक साग खाने हप्तामा, अनि फलफुल जडीबुटी मात्रै खाने।
ए ए के बाबा भनेर चिन्नुहुन्थ्यो होला?
छायानाथ बाबा भन्छन्, छायानाथ भन्ने उनीहरूले डोल्पाबाट रारा 2 दिनमा पुग्ने हिँडेर।
छायानाथ बाबा नै भन्ने है। ए
अब अहिले त बुढो अवस्था भएर जुम्लामा बस्छन्, अहिले पनि छ।
अहिले पनि हुनुहुन्छ? ए हजुर।
मलाई राम्रोसँग उहाँसँग नबसेर म पनि अधुरो भएँ। उहाँसँग राम्रोसँग बसेको भए म अहिले धेरै कुराहरू पुग्थ्यो, ज्ञानहरू केही कुराहरू त सिकाउनु भयो, तर पुरै उहाँले उ गर्न सक्नु भएन, किन कहाँ कहाँ गइरहने, सङ्कटकालमा पनि अलि दुःख भयो उहाँलाई, त्यो भएर उहाँले एकै ठाउँमा बस्न सकेन।
ज्ञानहरू त्यो उसमा होइन। हजुर। भनेपछि सङ्कटकालमा अरूले के कसो भनेर दुःख दियो होला होइन।
दिए, अनि त्यही भएर
हजुर। भनेपछि यहाँले चाहिँ आफ्नो जुन यस्तो बेला बेलामा आभासहरू हुने जुन छ नि त्यो चाहिँ सानैदेखि हुने हो, पहिल्यैदेखि हुने हो?
म पहिला भएन, मलाई त्यही 51 सालबाट भयो।
ए
51 सालबाट मैले 60 सालसम्म त म त्यत्तिकै बौला जस्तो पनि भएँ।
ए
अब काम्ने, अब त्यस्तो हुने त्यस्तो हुने, अब ठाउँ ठाउँमा जाने, पूजा गर्ने, पूजा गर्दा पनि भएन।
उम्,
मैले त म कैलाश पनि पुगेँ, मुक्तिनाथ पनि पुगेँ, अब यहाँ पशुपति पनि आउने, जहाँ गए पनि धार्मिकतिर लागेँ।
उम्,
तर म 68देखि जुन यो पहिला कहिलेकाहीँ सफा ऊ हुन्थ्यो, बोलिन्थ्यो, तर अहिले पुरै सबै हेर्ने, कसैको राम्रो काम हुन्छ भने, कसैले बिगारेको छ भने त्यो पनि सुधार्ने काम अहिले पछि 68देखि सुरु भयो।
उम्, उम्, उम्,
अहिले जाऊ 12 वर्ष भयो, 12-13 वर्ष जति भयो अहिले मैले त्यो सबैलाई उद्धार गरेको।
हजुर। हजुर। अब नि यो अब रारा तालमा अलिकति जाउँ होइन। अब वर्षौँदेखि यहाँहरूले यहाँले कति धेरै त्यो राराप्रतिको यहाँको मोह कति छ, माया कति छ होइन, त्यो कुरा अब मैले त नजिकबाट देखेर पनि पाएँ।
हजुर,
अब यो रारालाई अझ यसमा चाहिँ धेरै भनौँ न धार्मिक र पर्यटन दुवै तिरबाट राम्रो बनाउनको लागि चाहिँ के गर्नुपर्छ होला?
रारालाई राम्रो बनाउने भने अहिले त्यहाँका सबै एकैचोटि बनाउन सकिँदैन।
हजुर।
छाब्रो महादेव र लागुडो महादेव बनाउनुपर्छ।
मन्दिरहरू पहिला जीर्णोद्धार गर्नु पर्यो।
मन्दिर बनाउने, राराको आउटलेटमा एउटा पानी बनाइदिनुपर्छ, किनभने तालमा नुहाउन नदिने, फोहोर हुन्छ।
उम्, उम्।
आउटलेटमा एउटा श्राद्ध गर्ने, अनि त्यो छुट्टै बनाउने, पानी नुहाउने त्यहाँ गऱ्यो भने त्यो फोहोर त बाहिर जान्छ।
ए छुट्टै बनाउने त्यो चाहिँ। हजुर। उम्,
अनि तालमा आएर तालको छेउमा पूजा गर्ने, नाग पूजा अनि पितृहरूको पूजा, कुनै आफ्नो इष्ट देवताहरूको पनि पूजा गर्ने एउटा त्यहाँ गऱ्यो भने मान्छेले, किनकि गत साल मैले देखेँ सद्गुरु जानुभयो, सद्गुरु जाँदाखेरि 4 लाख रुपियाँ राजस्व उठ्यो विदेशीहरू जाँदाखेरि।
हजुर। उम्। ए कसरी? ए हजुर। उम्,
विदेशीबाट त अब इन्ट्री फी छ नि टाढामा, नेपालीहरू गए 100 रुपियाँ छ भने अब बाहिरबाट 3000
उम्, उम्, उम्। विदेशीलाई चाहिँ कति लाग्छ? ए भनेपछि उहाँको टिममै गयो?
टिम गयो। अब एक दिनमा 4 लाख उठ्यो भने हाम्रो अब 3 सिजन हुन्छ मानौँ न, 3 सिजनमा दसैँमा त अब जाने जो पनि भइहाले।
उम्, उम्।
अब पूजाकै हिसाबले वैशाखमा, माघमा, साउनमा जाने हो भने रारालाई परिवर्तन गर्नलाई सरकारलाई हात थाम्नु पर्दैन,
सद्गुरु केमा जानुभयो? हेलिकप्टरमा जानुभयो?
गाडी लिएर जानुभयो।
ए कति समय बस्नुभयो?
उहाँ एक दिन मात्रै बस्नु, अघिल्लो दिन जानुभयो, भोलिपल्ट दिन एक रात बस्यो, पछिल्लो दिन फर्काइहाल्नुभयो।
यहाँहरूसँग भेट भयो?
भयो। भेट पनि हामी धेरैजना थियौँ, कसैलाई पनि भेट गर्न दिएन। हामी दुईजनालाई मात्रै, एउटा पुजारी थिए मसँग, एकजना म हामी दुईजनालाई मात्रै हामीले फुलको माला दिँदाखेरि उहाँले समात्नुभयो, अरू कसैलाई पनि समात्नु भएन।
हजुर। अँ। उम्,
मैले त्यहाँ त्यो देख्दाखेरि केही साक्षात त छ उहाँसँग, तर अलिकति राजनीति घुसिया छ उहाँभित्र।
उम्, उम्।
मैले पुरै
त्यस्तो फिल भयो। अब अरू कुराहरूमा चाहिँ अब अहिले कस्तो मलाई अचम्म लाग्यो कि त्यो रारामा पहिला पनि त्यस्तै थियो कि हामी त्यो जङ्गलको जङ्गल जङ्गलै जङ्गल आयौँ नि त। हामी त्यहाँबाट जाँदाखेरि त गाडीमै गयौँ होइन, यहाँबाट उसमा गयो नेपालगञ्ज, नेपालगञ्जबाट प्लेन लागिरहेको थियो, एउटा संयोग भनौँ न होइन, मन्त्रीज्यूहरू पनि भएकोले पनि सजिलो भयो होला। अनि त्यसपछि ताल्चा एयरपोर्टमा हामी ओर्ल्यौँ र ताल्चाबाट गाडी लिएर गयौँ। गाडी लिएर गइसकेपछि एउटा त्यो चौर छ नि हाम्रो एकदम राम्रो, हजुर,
मिली चौर, ठुलो मिली चौर।
मिलीमा हामी पुग्यौँ र मिलीपछि चाहिँ हामी हिँडेर गयौँ होइन। हिँडेर गएपछि 15-20 मिनट हिँड्दाखेरि त ठ्याक्कै अगाडि त रारा आइहाल्यो होइन, सपना नै जस्तो यस्तो नै हुने फिल हुने त्यस्तो खालको भयो। अब त्यो चाहिँ नि कस्तो भने त्यहाँ सजिलो गरी जानको लागि होइन, सबैलाई त्यस्तो टक्क टक्क मिल्दैन नि त, तर त्यस्तो मिलाउनको लागि त्यो बाटो नै, बाटो पनि कस्तो अहिलेसम्म त्यो बाटो बनेको पनि रहेछ, धुलै धुलो।
त्यो बाटोलाई अहिले हामीले भर्खर मैले अस्ति हाम्रो राष्ट्रिय निकुञ्ज विभागमा पनि कुरा गरेँ, त्यो बाटोलाई ठुलो गाडी नचलाउन दिने, टाइम पास दिएर मिलीबाट निजारासम्म हाम्रो गाउँसम्म जीपलाई चलाउने बाटो दिने र खतेरबाट बाटो खोल्यो भने 12 महिना चल्छ त्यो रारालाई। बाटो नभइकन रारा विकास हुँदैन। बाटो भयो भने अनि अरू विकास त बिस्तारै हुन्छ। र अनि जहाँ बाढी पहिरो गएको छ त्यहाँ रारामा विकास गर्ने भने पुरै वृक्षारोपण गरिदिनुपर्छ सरकारले। वृक्षारोपण गयो भने बाढी पहिरोको पनि रोकथाम हुन्छ। त्यहाँ हुने के हो भने जडीबुटी र वृक्षारोपण, बाटो विकास भनेको यति हो। अनि मठ मन्दिरहरूको लागि अब एकचोटि बनाएपछि पछि बनाउनु परेन। यो तिनवटा काम गऱ्यो भने राराले 5 वर्षमा कोल्टो फेर्छ।
मलाई फिल भएको चाहिँ अलिकति क्या वरिपरि राम्रो होटेल होइन, जसलाई चाहिँ नि नियमहरू बनाइदिने नि, प्लास्टिक फाल्न नपाउने, फोहोर गर्न नपाउने होइन, जरिवानाको व्यवस्थाहरू गर्ने, त्यस्तो खालको हुँदाखेरि पनि सजिलै हुन्थ्यो होला। जस्तो त्यहाँ पुग्यो, त्यहाँ त हामी त फापर खान खोज्छ होइन, त्यहाँको लोकल कुराहरू खान खोज्छौँ नि त, तर त्यहाँनिर गएर पनि चाउचाउ बिस्कुट खानलाई त किन जानुपर्छ र त्यहाँ, त्यस्तो पनि लाग्यो कि अलिकति दुःख लाग्दो कुरा।
त्यो त हाम्रो भनाइ त के छ, रारा तालमा त ताल वरिपरि त होटल हुनु हुँदैन, किन अब सल्लेडीबाट पनि गएर ताल हेरेर पनि सल्लेडी आउन सकिन्छ। अब त्यहाँदेखि माझबाट त्यो पुलभन्दा अगाडि जम्मै 5 मिनट गयो भने त अगाडि होटल छन्, हजुर जानु भएन। अनि हाम्रो गाउँ छ त्यहाँ त पछि बाटोको व्यवस्था भयो भने त मान्छे घुमेर धेरै सजिलो हुन्छ।
धेरै सजिलो हुन्थ्यो।
फुड खाना पनि गाउँघरकैमै अब फापरको भयो, गहुँको रोटी त्यस्तो बोकेर लिने अनि खाएर त्यो त त्यसमा त फोहोर हुँदैन।
हो नि, हुँदैन। फेरि लोकल खानेकुरा खान चाहन्छ नि मान्छेले, बाहिरबाट गएपछि त लोकल खान चाहन्छ नि त।
त्यो मान्छे लोकल त्यही हो। मैले अहिले धेरै अहिले मलाई अहिले पछिल्लो पिरियडमा मलाई अलिकति लेखहरू आउँदैन। हाम्रो डाक्टर अरुण उप्रेतीले दिदी लेख्नुहुन्थ्यो, मुगुको कुरा आयो भने ठ्याक्कै मेरो नाम हालिया हुन्थ्यो त्यो कान्तिपुरमा।
हो हो हो। डाक्टर अरुण उप्रेतीले अहिले पनि लेखिरहनु भएको हुन्छ नि, आर्टिकलहरू त लेखिरहनुहुन्छ।
त्यो सधैँमा मैले के भन्छ, अर्ग्यानिक खानुपर्छ, यो ऊ खानु हुँदैन, बिस्कुट चाउचाउ खानु हुँदैन भनेर म अहिले होइन पहिल्यैदेखि आवाज उठाउने मान्छे हो।
अनि मलाई एउटा अचम्म लाग्यो कि यहाँको चाहिँ अहिले पनि मोजा लाउनु भएको छैन होइन, यो त पुसको जाडो छ नि त अहिले त होइन, यस्तो बेलामा पनि मैले त्यहाँ याद गरेको थिएँ यहाँको खुट्टामा चप्पल पनि थिएन के, चप्पल त्यहाँ हुँदाखेरि चप्पल नलाउनु हुने हो?
होइन, त्यहाँ त्यो के भने चप्पल त लाउँछौँ हामी, चप्पल त प्रायः लाउँदैन, कहिलेकाहीँ जुत्ता लाउँछ।
हजुर।
तर त्यहाँ त्यो दिन हामीले छाउर महादेवमा पूजा गर्न जाँदाखेरि हामी खाली खुट्टा नै जानुपर्छ। पूजामा जाँदाखेरि जुत्ता नलाउने, त्यस्तो खाना नखाएर त्यस्तो गर्दाखेरि हजुरले देखिहाल्नुभयो नि, अघिल्लो बेलुका खाएको पछिल्लो दिन पनि बेलुका दिउँसोमा म बाहिर त म उयो बेलुका 24 घन्टामा एकै छाक हो पूजामा त्यही हो, पूजामा त्यही हो।
ए खानै मान्नु भएन यहाँले। हो, मैले पनि खाउँ भनेको थिएँ, रिक्वेस्ट गरेको थिएँ, तर यहाँले खान मान्नु भएन। अरू बेला पनि त्यस्तै हो खानेकुरा पूजामा?
अघि पछि त अब खाइन्छ। त पूजा हुँदाखेरि त्यो पूजा आफ्नो कर्म नसिद्धिएसम्म बस्नै पर्छ।
तर अब यहाँ त कस्तो विभिन्न सङ्घ संस्थामा हुनुहुन्छ होइन, यता स्वास्थ्य पनि गरिरहनु भएको छ, यता प्रकृतिको संरक्षण पनि गरिरहनु भएको छ होइन, क्लाइमेट चेन्जको कुरामा कस्तो राम्रो कुरा गर्नुभयो अस्ति यहाँले होइन, कति कुराहरू हामीले यो क्लाइमेट चेन्जको अहिले जुन कुरा गर्छ नि त्यो गर्दाखेरिको कुराहरू पनि अस्ति कस्तो यहाँले खानेपानीको कुराहरू गर्नुभएको थियो, कति धेरै कुराहरू गर्नुभएको थियो नि, खास कस्तो हो सिचुएसन, परिस्थिति चाहिँ कस्तो हो अहिले?
यो त के भने मलाई अहिले अरू त पछि आएको कुरा हो, मलाई यो ठाउँमा पुर्याउने भनेको राष्ट्रिय निकुञ्ज हो।
हजुर।
किनकि मैले जागिरी छोडे पनि मेरो सन्ततिले पनि यो संरक्षणतिर नछोडोस् भन्ने मेरो अहिले पनि आवाज छ। किनकि मलाई त यो ठाउँमा पुर्यायो, हुर्कायो, म नपढिया मान्छेलाई निकुञ्जप्रति त मलाई एकदम माया छ नि। निकुञ्ज नभएको भए हामी गरिबको गरिब हुन्थ्यौँ। किन अब त्यति शिक्षा हुँदैन थियो, किन रारा मान्छे जाँदैन थिए। रारा नगएपछि हामीले अब राराको मान्छे काठमाडौँ आउँदैन थियो, अनि बाटो पुलको काम गरिदियो।
निकुञ्जले एउटा पुलको काम गर्यो। हजुर।
तर हामीले त्यतिखेर बुझेनौँ यो निकुञ्ज खराब हो भन्यौँ। अब चितवनमा अरबौँ रुपियाँ कमाइदिएछ रासो, सगरमाथाले कमाइरहेछ, सेफोक्सोनीले कमाइरहेछ, त्यस्तै रारा बर्दियाले कमाएछ। रारालाई पनि अब विश्व नेपालको सबैभन्दा ठुलो ताल रारा छ। रारालाई पनि धार्मिक र ताल सँगसँगै जोडेर रारालाई वन जङ्गल, अब अहिले मैले एक महिनामा पुरै सर्च गर्दाखेरि अब कालो चितुवा भेटियो। कालो चितुवा पनि लोभ हुने चितुवा रहेछ नि। त्यस्तोलाई मान्छेले त्यो ठाउँमा अहिले चरीचरण ठाउँमै बन्द गरेर त्यहाँ गएर ठाउँ तोकिदिने, जनतालाई पनि मर्का नहोस् र जङ्गल भएको ठाउँमा रेड पान्डा चितुवा यस्तो जङ्गल भयो भने मान्छेले त्यहाँ गएर हेर्न जाओस् न, किन चिडियाखाना जाने, पालिया जनावर हेर्नुभन्दा त जङ्गलमा आफै आँखै देखाउँछ, आफै प्रकृतिमा हुर्केको जनावर र पिँजरामा हुलेको जनावरमा त धेरै फरक छ नि।
आँखाले देखोस् न भन्ने कुरा होइन। अघि हजुर फरक हुन्छ। अघि मैले त्यो खास अर्कोतिर जोड्न खोजेको थिएँ होइन, तर अरू अरू अन्ततिर हामी गयौँ, जुन कुरा हामीले गर्न जरुरी नै थियो। त्यहाँ त्यति बाटो हामी हिँडेर आयौँ कि त्यहाँबाट हिँडेर ताल्चा एयरपोर्टसम्म आउँदाखेरि चाहिँ एउटा त यहाँले भने जस्तो त्यो बाटो यस्तो बनाइरहेको रहेछ कि त्यो बिचरा त्यो खच्चडहरूको बिजोग होइन, त्यो उनीहरू त हिँड्न सक्दैन नि त, त्यस्तोमा ढुङ्गाहरू त्यो गरेर त्यस्तो गरिदिएपछि कि त तुरुन्तै पिच गरिदिनु पर्थ्यो होइन, त्यो उनीहरूले अर्को बाटो हिँड्दो रहेछ, अर्कै कुरा भयो त्यहाँ। र अर्को चाहिँ के रहेछ त भन्दा मैले त्यत्रो बाटोमा चरा कराएको चराको आवाज सुनिनँ कि त्यो जङ्गलमा, किन होला?
चरा अहिले धेरै जस्तो यो चरा छ धेरै। यो बिचमा ठुलो चरा कालिजहरू यो ठेकेदारले सब सखा पाड्यो। किन कुल्लीहरू अब ठेकेदार पनि नआइदिने, निकुञ्ज पनि नगरिदिने, ठेकेदारको काम भन्ने, अब वनले गरेको काम।
ए
ठ्याक्कै के भने राति त्यहाँ बस्ने रहेछन्, त्यहाँ भएपछि ठ्याक्कै राति जनावर चराहरू मारेर खाने रहेछ। पहिला त्यो ओखरबोटदेखि निजारो पुलसम्म पुरै 50-60 जना कालिजहरू भेटिन्थे।
ए
अनि हिँड्दाखेरि अब अहिले एउटा कालिज भेटिँदैन।
हिँड्दाखेरि।
पछि मैले धेरैचोटि आवाज उठाएँ, यो हुँदै हुँदैन भने अहिले निकुञ्जले बास बस्न दिएको छैन काम गर्ने मान्छेलाई।
ए
किन संरक्षण त सबैको दायित्व हो नि, एकै मेरो पनि होइन, एउटा एकजना व्यक्तिको होइन कि यो सबैको दायित्व हो।
सबैको हो।
त्यो भएर अनि अब अहिले हेर्नु न, अब बाटो बनाउँदा पनि बाहिर बाटो ढुङ्गा काटेर ल्याउने ठाउँमा 500 मिटर बाहिर भनिएको छ, बाटैमा ढुङ्गा काटेर त्यहाँ त काटकुट गरेर चरा त आउँदैन, अनि चरा त भाग्छ। अब एक त्यो कारणले बढी भागिरहेको छ। अनि एउटा के छ भने अहिले जम्मै घोडा खच्चरले गर्दा अब राति पनि घोडा चलाउने, दिउँसो पनि चलाउँदा घोडा दौड्यो भने त चरा भागिहाल्छन्। त्यो कारणले पनि चराहरू अहिले एकदम कम छन्।
ए त्यो भएर पनि होला। हजुर।
माथि माथि जाने भने जङ्गलमा गयो भने पुरै चरै चरा भेटिन्छ। अब
ए त्यो वरिपरि चाहिँ चराको आवाज चाहिँ नआएको कारण चाहिँ त्यो रहेछ।
आवाज अलिक कम भइरहेको छ, मान्छेको आवाजले गर्दा, चराहरूको के अरे जनावरको आवाजले गर्दा।
हजुर।
अब कोही घन्टी लगाएका हिँडेका छन्, कोही मोबाइल बजाएर हिँडेका छन्, त्यो गर्दा त चराहरू त भागिहाल्छ नि।
हो हो। अर्को कुरा चाहिँ मलाई कस्तो लागेको थियो भने त्यो खच्चरहरूको त अब धेरै भारीहरू बोक्ने त्यो भइहाल्यो होइन, घोडा जहाँ चाहिँ मान्छेहरूले फोटोसोटो खिच्ने, हामीले पनि फोटोसोटो खिचायौँ, रमाइलो भयो होइन।
हजुर।
तर उनीहरूले त्यो कति बेला खाना दिन्छ जस्तो क्या, खानाको टाइमहरू पनि अब त्यो त्यति त्यो हुन त अब मान्छेकै राम्ररी उ नपाइरहेको बेला कतिपय अवस्थामा जनावरको कुरा गर्ने भन्ने पनि हुनसक्छ होला त्यहाँ होइन। तर कस्तो मलाई चाहिँ अलिकति अझ त्यो खच्चरलाई अझ त्यो घोडाहरूलाई चाहिँ अलिक स्याहार सुसार गर्नुपर्ने, समयमा खान दिनुपर्ने जस्तो पनि लाग्यो कि।
तिनीहरूले घोडालाई के गर्छन्, राति दिन्छन्, दिउँसो केही पनि दिँदैन।
हजुर। खास त दिउँसो पनि खाना दिनुपर्ने नि।
खास दिनुपर्ने हो, दिउँसो दिँदैनन्, राति टन्नै दाना दिन्छन्, घाँस दिन्छन्। अनि दिनभरि मान्छे पाए चढाउने, मान्छे नपायो भने एकाति बाँधेर त्यहाँतिर रोकिया देख्नुभयो नि।
त्यही मैले दिनभरि हेर्दा त्यो एकपल्ट पनि तिनीहरूले खाएको देखिनँ के। त्यसले गर्दा यतातिर त्यो घोडाहरूलाई पनि खानेकुराको केही यहाँहरूले आवाज उठाइदिनुपर्छ होला, एउटा त्यो मलाई लाग्यो होइन। अब अर्को कुरा, अब चाहिँ हामी कार्यक्रमको अलि अन्तिम अन्तिममा पनि छौँ।
हजुर,
अब अलिकति त्यहाँको पहिलाको र अहिलेको महिलाको अवस्था चाहिँ अलिकति कस्तो हो हाम्रो मुगुको वरिपरिको गर्दाखेरि, किनभने पहिला असाध्यै दयनीय अवस्थाबाट गुज्रेको अवस्था हो होइन, अहिले अलिक फरक भएको छ।
अहिले धेरै फरक भइरहेछ। पहिला त मैले आफ्नै समस्या देखेर अहिले मेरो गाउँमा दुईवटा बच्चाभन्दा माथि कसैको बच्चा छैन।
ए
मेरो 11वटा बच्चा भयो, अहिले 8वटा बच्चा छन्।
हजुर।
तिनवटा छोरा मरे मेरो, एउटा छोरा छ, 7वटा छोरी छन् अहिले मेरो। मलाई त के भने अब पहिला पनि अस्थायी साधन थाहा थिएन, केही पनि थिएन मान्छेले। अनि यो धार्मिक भएपछि यस्तो देउता लाग्छ भन्ने रूढिवादी चलन पनि थियो नि पहिला। अनि सरसफाइको अभियान थिएन।
हो हो।
जहाँ गाउँ आयो भने दिशा आउँथ्यो, दिशा आएको ठाउँमा गाउँ हो भनेर पत्ता लाग्थ्यो नि।
थाहा हुन्थ्यो।
जङ्गलमा गाउँ छ, त्यो गाउँै थाहा भएन भने ठ्याक्कै कुनै प्रत्येक घरमा भइरहेछ अहिले।
अहिले त सबैतिर टोयलेट पनि यहाँहरूले नै व्यवस्था गर्नुभयो।
पछि मैले डेलिभरी केस पनि गरेर राखेँ मलाई। अनि यो मुख पाकेर उ भएपछि तँलाई देउता लाग्यो भने मलाई उल्लु बनायो। हेर्नुहोस्, मैले यो डेलिभरी यो छाउपडी अन्त्य गर्छु भनेर लागेको म। अहिले मैले के भन्छु भने पहिला म औषधि गर, उपचार गर, त्यसपछि म कहाँ आऊ भन्छु।
ए
किनकि मैले यो गर्छु भनेर त मैले फुर्ती लाउनु त हुँदैन।
हजुर।
उपचार गर्न गएर सन्चो भएन भने अनि बल्ल कुनै दोख छ, कुनै त्यस्तो छ भने अहिले पनि त्यस्तो बचेका मान्छेहरू पनि छन्। जस्तै 10-12 वर्ष विवाह गरेर गर्भ नभएका महिलाहरू औषधि गर्दा हैरान हैरान भएका मान्छे पनि आयो भने यहीँ काठमाडौँमा पनि 3टा बच्चा भइरहेको छ।
ए हजुर। अनि नि हजुर, अब त्यहाँ त अहिले एकदम चिसो छ होला है, पुसको महिना बस्नलाई गाह्रो हुन्छ होला होइन?
अहिले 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 चिसो छ। हजुर,
त्यति बेला त निकुञ्जको कर्मचारीहरू पनि
पुरै दाउरा बाल्ने।
अहिले त हिटर छ, बत्ती छ, पहिला त पुरै दाउरा बाल्ने भित्र।
अब अहिले चाहिँ यहाँ काठमाडौँ आउनुभएको कारण चाहिँ के हो त?
म त अब अहिले त्यही अलिकति यो त्यही अर्को वर्षको लागि त्यही बाटो र अर्को वर्षको लागि त्यो क्यामेरा राख्ने, त्यो जुन यो प्राणी शास्त्री छ नि ट्युबमा, त्यही कार्यक्रम अर्को वर्ष पनि हाल्नु पऱ्यो भनेर तिनीहरू यो क्यामेरा ट्याप भन्ने हुँदो रहेछ, रुखमा राख्ने, अनि त्यो राखेपछि त्यो जनावर त्यसैले आफै फोटो खिच्ने रहेछ अटोमेटिक।
हजुर। ए, क्यामेरा राख्ने भने कस्तो? हो।
अस्ति त्यही भएर त हिउँ चितुवा भेटियो नि। अब त्यो भएपछि मान्छेले के भने चोरी सिकारी कम होला, अनि त्यहाँको जनावर कम होला, के अरे बच्ला, अनि त्यहाँको जडीबुटी पनि कम चोरी भयो भने, अनि यहाँ त यस्तो खिच्दो रहेछ भने मान्छेले के भने त्यो आफै आफै हुने जनावर र आफै हुने जडीबुटी त केही उत्पादन भए पो भयो त, त्यो सबै सखाप भयो भने त पछिको सन्तानलाई त केही पनि छैन नि।
ए हो नि, हो नि।
जति अहिले पुरानो कल्चर छ, यो कल्चर यहाँ काठमाडौँमा नेवारले नबचाएको भए यो कसैले बचाउँदैन थियो। जति नेवारले कल्चर बचाएका छन् त्यही कल्चरलाई अहिले सिकिया मात्रै हो। अहिले जति काठमाडौँमा नेवार बस्तीमा जाने भने अझै पुरानो कल्चर छ, अरू अरूमा त नयाँ नयाँ छ नि कल्चर। हो त्यहाँको त्यस्तै चिजहरू अब हामीले त्यहाँको सबै सखा पाड्यो भने त पछिको सन्तानलाई त केही पनि छैन नि।
हो नि, त्यो कल्चर जोगाउनलाई र त्यहाँको वन्यजन्तु अनि जडीबुटी जोगाउनको लागि के गर्न सकिन्छ कि भनेर अहिले चाहिँ यहाँ क्यामेराहरू राख्न सकिन्छ कि रुख रुखमा भनेर यहाँ चाहिँ काठमाडौँ आउनुभएको नै कुराहरू भइरहेछ र हामी आशा गरौँ होइन कुराहरू चाहिँ नि अझ यो चाहिँ कार्यान्वयन नै होस्।
जडीबुटी हो। हजुर हजुर, काठमाडौँ आएको। हजुर हजुर हो।
अब अन्तिममा केही भन्न चाहनुहुन्छ?
अरू त्यही हो, मैले भनिहालेँ, रारामा त्यही तिनवटा विकास भयो भने राराको विकास हुनु नै कर्णाली प्रदेशले पाल्छ। कर्णाली प्रदेशले बालुवामा पानी खुनाउनु भएन, मेरो भनाइ त्यही हो।
तिनवटा विकास भन्ने चाहिँ के के हो?
धार्मिक भयो, जडीबुटी र पर्यटन। पर्यटन त धार्मिक र बाटो र ल्याइदियो भने पर्यटन आफै त्यहाँ गइहाल्छन्। पहिला बाटोको विकास नहुन्जेलसम्म त्यहाँको बासको लागि तालको किनाराभन्दा बाहिर, जुन पानी डल्लोभन्दा बाहिर उनीहरूलाई सहुलियत हिसाबले त्यहाँको काठ, दाउरा, ढुङ्गा निकुञ्जले पनि केही सहयोग गरिदिनु पऱ्यो। लाउने इच्छुक भएकोले बाहिर आएर अर्का काम गर्नुभन्दा आफ्नै होटल व्यवसाय गरेर पनि त्यहाँको जीविकोपार्जन होस् भन्ने मेरो चाहना हो।
अब बाहिर काहीँ अलिकति केही कुराहरू देख्नुभयो, आफूले पनि गर्न सकिन्छ कि भन्नुभयो। प्रायः यहाँले धेरै कुराहरू होइन, डुङ्गादेखि बाहिर डुङ्गा देख्नुभयो, आफूले बनाउनु भयो, कोसिस गर्नुभयो, अनि बाहिर भएको विकास देख्नुभयो, आफूले कोसिस गर्नुभयो, टोयलेटहरू बाहिर यस्तो भइरहेछ भने चाहिँ आफूले टोयलेट बनाउने अभियान चाल्नुभयो, स्वास्थ्य चौकी लानुभयो होइन, अरू धेरै कुराहरू वन्यजन्तुको संरक्षणको कुरा अहिले क्यामेरासम्म पुग्नुभयो, आफूले बच्चा धेरै पायो, आफूलाई थाहा थिएन परिवार नियोजनको साधन हुन्छ भनेर, जब थाहा भयो, थाहा भइसकेपछि अहिले दुईवटा मात्रै बच्चा पाउने भनेर त्यो खालको अभियानै सञ्चालन गर्नुभयो। एकातिर वन्यजन्तुको कुरा, अर्कोतिर समानताको कुरा पनि यहाँले होइन, अब कति कुराहरू आफ्नो धार्मिक धामी भएको कारणले गर्दाखेरि मान्यतालाई उ गर्नुभएको छ, बोक्नु भएको छ, तर कति कुराहरूमा होइन महिलाहरूले पनि बाहिर निस्किनुपर्छ, काम गर्नुपर्छ, पढ्नुपर्छ भनेर आवाज उठाउनु भयो होइन। अब यहाँको अब गर्नु बाँकी चाहिँ के छ होला?
अब त्यही हो, मेरो अब गर्नु बाँकी त अब राराले चिनाउन सक्यो भने पछिको सन्तानले पनि रारामा पहिले यस्तो थियो, अहिले यस्तो भयो भन्ने हुनुपर्छ भन्ने मेरो मान्यता हो।
रारालाई नेपालमा मात्रै नभएर विश्वव्यापी रूपमा चाहिँ चिनियोस् भन्ने चाहिँ यहाँको चाहना।
विश्वव्यापी त्यही हो। अब पुराना मैले अहिले पनि पहिला रारा बस्ती उठेका प्रमाणहरू पनि मैले राखेको छु। त्यसलाई ठुलो ब्यानरमा लेखेर एउटा कोठामा राखिदिने, पुरानो भाषालाई पनि जगेर्ना गर्ने। अब अहिलेको भाषा त फरक छ, म्युजियम त्यो भयो भने मान्छे यहाँबाट पछिको सन्तानहरू गयो भने रारा पहिले यस्तो रहेछ, अहिले आएर यस्तो भयो भन्ने।
म्युजियम जस्तो बनाउने एउटा।
अब पुरानो मसँग पनि पुरै फुलै फुल फुलेका फोटाहरू पनि छन्। त्यो फोटाहरूलाई राख्यो भने रारामा पहिला यस्तो थियो, अब अहिले यस्तो भयो, यसलाई यसरी कसरी बचाउनु, कसैलाई त पछिको बच्चाहरूलाई पनि याद आउला नि, त्यो त्यहाँको बच्चाहरूलाई त्यो चिनो छोड्नुपर्छ भन्ने मेरो मान्यता छ।
अब यहाँले जुन एउटा समाजसेवाको लागि जहिले पनि कहिले पनि त्यहाँ पनि कुरा गर्दाखेरि कहिले आफ्नो लागि खोज्नु भएन, समाजको लागि खोज्नुभयो, राराको लागि खोज्नुभयो, वरिपरिको लागि खोज्नुभयो होइन।
समाजको।
यो सबै यहाँको कामको लागि एकदम हार्दिक सम्मान छ। यति भन्दै म चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, हजुरले पनि आज इन्टरभ्यू लिनुभयो, हजुरलाई पनि धन्यवाद।
Thank you.